ज्वजलपा, आज नेपाल संवत् 1144 यंलागा पञ्चमी आइतबारको दिन यस हलिं नेवाः दबू अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसनबाट डेली बेसिसमा प्रसारण भइरहेको यस WNO daily ब्रोडकास्टमा स्वागत गर्न चाहन्छु। म WTV host Nitu Dangol. Yes WNO daily broadcast कार्यक्रममा हामीले दुई प्रकारका कार्यक्रम निरन्तर रूपमा प्रसारण गर्दै आइरहेका छौँ, जसमध्ये फर्स्ट सेसनमा Google Translation and Validation session अन्तर्गत भाषा सम्पादन गर्ने कार्य भइरहेको छ। त्यसै गरी सेकेन्ड अर्थात् यस सेसनमा हामीले विश्वभरि छरिएर बसिरहनुभएका र नेवाः कम्युनिटीमा योगदान दिँदै आइराख्नुभएका, साथै विभिन्न क्षेत्रमा निरन्तर आफ्नो योगदान दिँदै आइराख्नुभएका व्यक्तित्वहरूलाई यस कार्यक्रममा निम्त्याएर उहाँहरूसँग हामीले विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। र यसैबीच आजको यस WTV को 1145औँ एपिसोडमा सिक्किममा मनाइरहेको येँया अर्थात् इन्द्रजात्राको विषयमा कुराकानी गर्नेछौँ। साथसाथै हामीले विश्वमा छरिएका र त्यसमध्ये पनि हामीले ब्याङ्ककमा के कसरी नेवाः समुदायबाट काम हुँदै आइरहेको छ, त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। यसका लागि यस कार्यक्रममा सिक्किम नेवाः गुथिका जेनरल सेक्रेटरी सुसेन प्रधानज्यू, उहाँ की स्पिकरको रूपमा आज हुनुहुन्छ। उहाँलाई एकछिनपछि उहाँ पाल्नु भइसकेपछि उहाँलाई फेरि हामी स्वागत गर्नेछौँ। त्यसै गरी आजको यस कार्यक्रममा नेवाः समाज ब्याङ्ककका प्रेसिडेन्ट सोनु प्रधानज्यू चिफ गेस्टको रूपमा हुनुहुन्छ। त्यसै गरी आज यस कार्यक्रममा राष्ट्रिय नेवाः खलः इजरायलका प्रेसिडेन्ट ज्योति प्रधानज्यू पनि चिफ गेस्टको रूपमा निम्त्याएका थियौँ, तर उहाँको अस्वस्थ हुनुभएकोले आज उहाँको उपस्थिति नरहेको जानकारी दिन चाहन्छु। साथसाथै सम्पूर्ण WNO परिवार उहाँको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गर्न चाहन्छु। साथै आजको यस कार्यक्रम अगाडि बढाउन गइरहेको छु र आफ्नो केही भनाइ राखिदिनु हुन र ओपनिङ रिमार्क्सको लागि यस वर्ल्ड नेवाः अर्गनाइजेसनका प्रेसिडेन्ट संयुक्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु।
हस्, ज्वजलपा, यक्व यक्व सुभाय् नितु डंगोलजुयात। थौंया चाहिँ झी न्हियान्हिथंया हलिं नेवाः दबूया न्हियान्हिथंया प्रसारणया छम्ह तसकं सक्रिय ज्याझ्वः न्ह्याकामि नितुजुयात चाहिँ यक्व यक्व सुभाय् धयाच्वना। लिसें सकल थन झायादी पाहांपिन्त चाहिँ यक्व यक्व चाहिँ थन लसकुस दु, ज्वजलपा सकसित। आज चाहिँ हामीले भर्खरै नितुजीले भन्नुभयो जस्तै एकदमै उत्साहित छु म आजको यस कार्यक्रममा चाहिँ सहभागी हुनको लागि र यहाँहरूबाट सुन्नको लागि राम्रो कुराहरू। विशेष गरेर सुसेन प्रधानजी जो चाहिँ महासचिव हुनुहुन्छ यहाँ सिक्किम नेवाः गुथिको, भारतको चाहिँ सिक्किम नेवाः गुथिका चाहिँ महासचिव श्री सुसेन प्रधानजीको तर्फबाट चाहिँ मुख्य चाहिँ वक्ताको रूपमा उहाँलाई हामीले निम्त्याएका छौँ भने उहाँबाट चाहिँ सिक्किममा भइरहेको चाहिँ धेरै वर्ष अघिदेखि सिक्किममा चाहिँ आयोजना भइरहेको इन्द्रजात्रा कार्यक्रम, यो चाहिँ येँयाःपुन्हिको चाहिँ कार्यक्रम जुन छ, त्यसको बारेमा कसरी भइरहेको छ, के किसिमको चाहिँ चुनौतीहरू उहाँहरूले चाहिँ फेस गरिरहनु भएको छ र कस्तो किसिमको चाहिँ भविष्यमा उहाँहरूको योजना छ, नेपाल बाहिर चाहिँ इन्द्रजात्रा कार्यक्रम, येँयाःपुन्हिको कार्यक्रम चाहिँ आयोजना गर्दाखेरि कस्तो किसिमले चाहिँ भइरहेको रहेछ भनेर एउटा परिचयात्मक चाहिँ हामीले उहाँबाट चाहिँ सुन्ने आज चाहिँ आशा राखेका छौँ। यसरी चाहिँ आफ्नो अनुभवहरू साट्ने क्रममा चाहिँ नेपाल बाहिरका हामी धेरै साथीहरू चाहिँ यहाँ जम्मा भएका छौँ भने विशेष गरेर आजको चाहिँ प्रमुख चाहिँ हाम्रो चाहिँ उहाँले भन्नुभएको जस्तै हाम्रो चिफ गेस्ट होइन, श्री सोनु प्रधानजी, उहाँ थाइल्यान्डको चाहिँ नेवार एसोसिएसन अफ थाइल्यान्डका चाहिँ अध्यक्ष हुनुहुन्छ भने उहाँलाई पनि स्वागत छ। थाइल्यान्डमा पनि हाम्रो नेवार साथीहरूको, नेवार समुदाय चाहिँ थाइल्यान्डमा कस्तो किसिमले चाहिँ सङ्गठित भइरहेका छन्, उहाँहरूको चाहिँ गतिविधिहरू के भइरहेको छ, उहाँहरूको चुनौती के कस्तो खालको छ र हामीले विदेशमा बसेर पनि नेवार साथीहरूले नेवार समुदायलाई थाइल्यान्डमा कस्तो किसिमको चाहिँ सहयोग अथवा सहभागिता चाहिँ प्रदान गर्न सक्छौँ भन्ने बारेमा पनि उहाँबाट चाहिँ धेरै राम्रा कुराहरू, उपयोगी कुराहरू सुन्न सक्छौँ भन्ने चाहिँ मैले आशा लिएको छु। त्यसै गरेर यहाँहरू सबैलाई चाहिँ स्वागत छ। विशेष इन्द्रजात्रा येँयाःपुन्हिको चाहिँ यहाँहरू भर्खरै चाहिँ आज हिजो चाहिँ सम्पन्न भएको छ भने यस महान चाड पर्वको चाहिँ यहाँहरू सबैलाई एकपल्ट फेरि चाहिँ शुभकामना छ। यक्व यक्व चाहिँ भिन्तुना दु। येँयाःपुन्हि व इन्द्रजात्रा झीगु चाहिँ थ्व नखःचखःया सकसित चाहिँ छिकपिन्त चाहिँ भिन्तुना नं दु। हस्, नितुजी, कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउँ। यक्व यक्व सुभाय्।
यक्व यक्व सुभाय् सुनितजु। लिसें थौं थुगु ज्याझ्वः न्ह्याकाच्वना, लिसें छिकपिन्त जानकारी नं बियाच्वना। थौं थुगु ज्याझ्वः झी नेपाली भाषां वनेगु जुइ। लिसें थौं थुगु ज्याझ्वःस झीसं सिक्किमय् गुकथं येँयाः पुन्हि हनाच्वंगु दु धइगु विषयस झी वक्तापिन्सं प्रेजेन्टेसन बियादी, न्ह्यब्वयादी। लिसें लिसें सोनु प्रधानजु, वय्कः नेवाः एसोसिएसन ब्याङ्ककया नायः जुयादी। वय्कलं थःगु कम्युनिटीपाखें उखे ब्याङ्ककय् गुकथं यापति नेवाः समुदायं ज्या याना वयाच्वनादीगु दु धइगु विषयस छिकपिनि न्ह्यब्वयादी। थुकथं वय्कःपिनिगु निंतिं छुं नं छिकपिनिगु पाखें न्ह्यसः दुगु जूसा, जुमपाखें स्वाना स्वयाच्वनादीगु जूसा ल्हाः ल्ह्वनाः, लिसें झीगु WNA official Facebook पेजपाखें नं थुगु ज्याझ्वः लाइभ जुयाच्वंगु जुल। उगु लाइभ सेसनपाखें नं छिकपिन्सं पाहांया निंतिं न्ह्यसःत तयादी फइ कमेन्ट सेक्सनपाखें। थुलि धासें थौंया थुगु ज्याझ्वःया पाहां वय्कःपिं जुयादी। दक्वसिबें न्हापां जिं लसकुस याये। सबैभन्दा पहिले म स्वागत गर्न चाहन्छु नेवार एसोसिएसन ब्याङ्ककका नायः, प्रेसिडेन्ट, उहाँ हुनुहुन्छ सोनु प्रधानज्यू। उहाँलाई आफ्नो कम्युनिटीमा रहेको गतिविधिको बारेमा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्वजलपा सोनुजु।
हजुर, वर्ल्ड नेवाः अर्गनाइजेसन अनि हाम्रो सङ्घ समाजहरू, हाम्रो नेवारमा, नेवार यस्तै देश देशमा हुनुभएको सबैलाई ज्वजलपा। म ब्याङ्कक थाइल्यान्डको प्रेसिडेन्ट चाहिँ होइन कि, म नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डको म चाहिँ अहिले सेक्रेटरीमा छु, सचिवमा। हाम्रो अध्यक्षज्यू अनि त्यहाँबाट उपाध्यक्षज्यू खाली नहुँदाखेरि, त्यस्तै बिजी हुँदाखेरि म उहाँको साटोमा आएर यसरी हाम्रो यहाँ थाइल्यान्डमा कस्तो चल्दैछ होइन, नेवार एसोसिएसन अफ थाइल्यान्डमा, अनि त्यहाँबाट हामीले कसरी प्रोसेस गरिरहेछौँ सुरुदेखि अहिलेसम्म भन्ने हो त्यो तपाईँहरूलाई भन्दै पनि जान्छु। र यहाँ मैले केही प्रेजेन्टेसन पनि ल्याएको छु, त्यहाँ तपाईँहरूलाई सबै प्रेजेन्ट गर्दै सबैहरूलाई म बुझाइदिँदै जान्छु नि। हजुर, अहिले हो यो मैले यहाँ लाइभ गरिरहेको छु, स्क्रिनको देखिएको छ?
हजुर।
कुन चाहिँ अप्सन? ओके। हजुर, ज्वजलपा, यहाँ नेवार एसोसिएसन ब्याङ्कक थाइल्यान्ड होइन, यहाँ थाई भाषाले पनि लेखिएको छ, इङ्ग्लिस अनि नेपाली भाषाले पनि। हजुर, र अब यो यहाँ चाहिँ अब हामीहरूको यहाँ नेवार एसोसिएसन अफ ब्याङ्कक बारेमा यहाँ लेखिएको छ होइन। यस्तै अब पहिला चाहिँ हामीहरूको यहाँ नेवार एसोसिएसन अफ थाइल्यान्ड यस्तै म्यानमारदेखि थाइल्यान्डमा इन्टर हुनुभएको उहाँहरूको ग्रुपले सानो सानो ग्रुपबाट उहाँहरूको आइडियाले होइन, त्यसरी नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्ड हो यस्तो खाले गरौँ होला, हामीहरूको पनि, हाम्रो पनि नेवार हौँ होइन। अब त्यतिखेरको बेलामा अरू अरू सङ्घ संस्थाहरू पनि थिए, गर्दाखेरि त्यस्तो अरू अरू सङ्घ संस्थाहरू थिए, अनि त्यहाँबाट कोही कोही सङ्घहरू अझै समाजहरू नयाँ नयाँ बन्दै आएका थिए। र गर्दाखेरि उहाँहरूले देख्नुभयो कि अब अरू अरू सङ्घहरूको पनि अब त्यसरी आफ्नो आफ्नो बनाउँदै जाने गइराख्नु भएछ र आफू पनि नेवार हो होइन, चाहे देशमा होस् या विदेशमा भए पनि आफ्नो नेवार, आफ्नो कल्चर, ट्रेडिसन या ल्याङ्ग्वेजहरू हो, त्यसरी हामीले केही धेरै नै गर्न नसके पनि यसरी एउटा सङ्घ समाजहरू बनाएर हामीले आस्ते आस्ते प्रोसेस गर्दै जाने, बरुभन्दा अहिलेको लागि जस्तो हुन्छ एउटा उपलब्ध के हो, यसलाई मेक गरेर अब आस्ते आस्ते के हिसाबमा जान्छ त्यो फेरि हामीले त्यसरी मिलेर गर्ने भन्दै उहाँहरूले त्यही हो, त्यस्तो आइडियाले उहाँहरूले यो गराउनुभएको अहिले चाहिँ नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्ड यस्तो बारेमा। त्यतिखेर चाहिँ हामी यो हामीको चाहिँ 2019 मादेखि बनाउनु भएको होइन। त्यतिखेर थाई नेपाली एसोसिएसन भन्ने, TNA भन्ने छ, हो त्यो उहाँहरू हो त्यो समाज छन् यहाँ थाइल्यान्डमा।
थाई नेपाली एसोसिएसन समाजले चाहिँ यस्तै मगर, गुरुङ, लामा, तामाङ, यस्तै अरू अरू सङ्घ समाज अनि नेवार उहाँहरूले चाहिँ सबैलाई जोडेर एउटै गोर्खाली नेपाली हुन् भनेर उहाँहरूले चाहिँ एउटैमा मर्ज गर्नुहुन्छ। अनि गर्दा यो चाहिँ राम्रो खाले कुरा हो र हो त्यसमा पनि एउटैमा उहाँहरूले गर्नुहुन्छ र पनि अब आफ्नो अब मगर गुरुङको एउटा भयो, लामा तामाङको एउटा, किराँतीको एउटा, हो त्यस्तै नेवार एसोसिएसनको पनि एउटा भनेर हामीले हो त्यसरी सुरु गरेका। त्यो चाहिँ अब नयाँ नयाँ जेनेरेसनहरू अनि त्यहाँबाट अहिलेसम्म पनि हुने नेवारहरूलाई अब अरू देशमा जस्तो भए पनि होइन, अब उहाँहरू चाहिँ म्यानमारदेखि थाइल्यान्डमा आएर उहाँहरूले यो गराउनु भयो। गर्दाखेरि अरू अरू देशबाट पनि थाइल्यान्डमा आउने, नेपालदेखि थाइल्यान्ड, युएसएबाट थाइल्यान्ड, म्यानमारदेखि थाइल्यान्ड या अरू अरू देशबाट पनि थाइल्यान्डमा आएपछि यसरी नेवार हो भनेपछि अब केही कुन जग्गामा सहयोग चाहिएछ होइन, हो त्यस्तो उहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ। हामीले जति हामीले हाम्रो तर्फबाट हेल्प गर्न सक्छौँ, हामीले हो त्यस्तो खाले गर्छौँ भनेर। अनि सुरुमा चाहिँ हाम्रो नेवार एसोसिएसन चाहिँ धेरै केही गर्न नसके पनि यहाँ थाइल्यान्डमा बसोबास गर्ने उहाँहरूलाई कुन जग्गामा हेल्प चाहिएको छ होइन, हो त्यसबारेमा उहाँहरूले हेल्प गर्छु, त्यसरी हामीले मिलेर गर्ने सहयोग चाहिएको बेलामा भनेर उहाँहरूले त्यसरी यो एसोसिएसनलाई बनाउनु भएको छ। र अहिलेसम्म चाहिँ यो हाम्रो नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डको यो इलेक्सन भइसकेको अस्ति यस्तै फेब्रुअरीमा भएको। यो चाहिँ यहाँ हाम्रो लिस्ट यहाँ संरक्षक होइन, प्याट्रन यस्तै बिना प्रधानज्यू, अनि त्यहाँबाट सीता देवी प्रधानज्यू, अनि त्यहाँबाट यहाँ चुना प्रधानज्यू भन्ने उहाँहरूलाई चाहिँ संरक्षकको जग्गामा हामीले उहाँहरूलाई यो जग्गामा स्थान, यस्तो पोजिसन दिएको छौँ। र यहाँनिर चाहिँ हाम्रो नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डको प्रेसिडेन्टज्यू हुनुहुन्छ। हजुर, उहाँ चाहिँ सागर श्रेष्ठज्यू, उहाँ चाहिँ प्रेसिडेन्टज्यू, अध्यक्षज्यू हुनुहुन्छ। अनि यहाँ उहाँ चाहिँ उपाध्यक्षज्यू, भाइस प्रेसिडेन्टज्यू जीवन प्रधानज्यू अनि चर्चा प्रधानज्यू। हजुर, अनि यहाँ चाहिँ हाम्रो सचिव तिनजना छौँ। यसमा चाहिँ एकजना चाहिँ म छु, सचिव सोनु प्रधान, अनि त्यहाँबाट साथमा हुनुहुन्छ गोपाल प्रधानज्यू अनि सूर्य प्रधानज्यू हुनुहुन्छ। हामी चाहिँ सचिवको जग्गामा छौँ। अनि उहाँहरू चाहिँ दुःख निवारण होइन, यहाँ थाइल्यान्डमा कता कता दुःख परेछ या कता सहयोग गर्नलाई कसरी गर्ने या जग्गामा गएर उहाँहरूले त्यस्तो कुन जग्गामा सहयोग चाहिएछ भने उहाँहरूले गएर मद्दत गरिदिनुहुन्छ। अनि उहाँ चाहिँ पूर्णिमा प्रधानज्यू, अनि त्यहाँबाट सञ्जय प्रधानज्यू, अनि उता सोबिन प्रधानज्यू हुनुहुन्छ। अनि यता अब हो त्यस्तो अब सबै डिपार्टमेन्टको भए पनि हामीहरूको चाहिँ अब कोही कोही जग्गामा यस्तो केटा मान्छेले गएर गर्नुभन्दा केटी मान्छेले गरेको पनि राम्रो हुन्छ, नभए पनि कोही कोही कार्यहरू केटी मान्छेको पनि हुन्छ। गर्दाखेरि हामीले हो यो के अरे वुमेन डिपार्टमेन्टको पनि, महिला विभागको पनि हो त्यसरी हामीले चुनाव गरेर यसरी हामीले हो यो पनि डिपार्टमेन्ट बनाएका छौँ। वुमेन डिपार्टमेन्टकोमा चाहिँ बसन्ती प्रधानज्यू हुनुहुन्छ, अनि त्यहाँबाट सुनिता प्रधानज्यू, अनि साथै निनी खिन प्रधानज्यू हुनुहुन्छ। अनि यस्तै यो चाहिँ सांस्कृतिक, कल्चरल होइन, यस्तै नेवारको बारेमा के भन्छ, यस्तै कल्चर या ट्रेडिसनल या डान्सहरूको बारे या ड्रेसहरूको बारे, यस्तै नेवारहरूको बारेमा उहाँहरूले चाहिँ साथ दिइराख्नु भएको छ। उहाँ टिना श्रेष्ठज्यू, दिलकु प्रधानज्यू अनि सुमा प्रधानज्यू हुनुहुन्छ। हजुर, यसमा उहाँ चाहिँ सामाजिक विभाग सोसियल डिपार्टमेन्टमा, म अघि सचिवको जग्गामा पनि थिएँ र म यो यहाँनिर सोसियल डिपार्टमेन्टमा पनि छु। गर्दाखेरि हो यो चाहिँ के जग्गा हो भन्दाखेरि हामीले चाहिँ यो जग्गा चाहिँ सोसियल डिपार्टमेन्ट गर्दा चाहिँ हामीले फेसबुकहरूमा अनाउन्स गर्ने या जग्गा जग्गामा गएर हामी सङ्घहरूमा त्यसरी ग्रुप भएर हामीले गएको हुन्छ। त्यहाँनिरको फोटोहरू, भिडियोहरू हामीले ट्याग गरेर फेसबुकहरूमा चढाउने या फेसबुकमा कस्तो खाले आइडिया त्यस्तो सेयर गरेमा हुन्छ, नभए कुन जग्गामा कस्तो खाले गर्दा हुन्छ, नभए पनि हामीले कसरी अरू अरू देशमा भएका नेवारहरूसँग कनेक्ट गर्दै उहाँहरूको सिक्दै हामीले त्यस्तो बारेमा गर्ने भनेर हामीले त्यो यो सोसियल डिपार्टमेन्टमा चाहिँ म सोनु प्रधानज्यू, सोनु प्रधान अनि मेरो साथमा हुनुहुन्छ सरिता प्रधान, सरिता श्रेष्ठज्यू।
हजुर, अनि यो चाहिँ हाम्रो कोषाध्यक्ष, ट्रेजरर भनौँ न, यस्तै पैसाहरूको बारेमा हिसाब किताबहरू गर्ने, यस्तै यहाँ थाइल्यान्डमा अब नेवारहरूले उहाँहरूले दान गरेको पैसा या कुन कुन जग्गामा यसरी हामीलाई सहयोग चाहिएछ भने हाम्रो नेवार थाइल्यान्डमा हुनेले उहाँहरूले सहयोग गर्नुहुन्छ, मिलेर हामीले गर्छौँ गर्दा उहाँहरूले चाहिँ यसरी त्यो हिसाब किताबहरू गर्नुहुन्छ अनि हामीलाई फेरि बुझाउनुहुन्छ भन्नुहुन्छ। हजुर, शोभा प्रधानज्यू, आरती प्रधानज्यू अनि पूजा प्रधानज्यू। हजुर। हजुर, यो चाहिँ अहिले मैले भन्न यहाँनिर प्रेजेन्ट गर्दैछु। हो, यो चाहिँ थाई नेपाली एसोसिएसन वा TNA भनिन्छ होइन। यहाँनिर थाइल्यान्डमा भन्नुपर्ने सबसेभन्दा ठुलो उहाँहरूकै एसोसिएसन हो होइन। हामी पनि सबै हो यो TNA मा हामी सबै ग्रुप भएर गरिराखिएको छ। उहाँहरूले पनि साथ दिइराख्नु भएको छ, कुन जग्गा कसो चाहिन्छ, कसो मद्दत चाहिन्छ, उहाँहरूले चाहिँ गर्नलाई रेडी हुनुहुन्छ। हामीले TNA सँग यसरी MOU पनि बनाइसकेका छौँ र उहाँहरूले अब कुन जग्गामा नेवार एसोसिएसन अफ थाइल्यान्डलाई मद्दत चाहिएको छ भने उहाँहरूले हेल्प गर्न रेडी हुनुहुन्छ र उहाँहरूको के के कार्य भएको बेला नि हामीहरूलाई त्यसरी इन्भाइट गरेर हामीलाई पनि त्यहाँनिर पार्टिसिपेट हुनलाई त्यो जग्गा दिनुहुन्छ। हजुर, र यो चाहिँ हामीले जोइन गरेका यस्तै भानु जयन्ती होइन सेलिब्रेट गर्दाखेरि यो चाहिँ नेपाल एम्बासी अफ ब्याङ्कक थाइल्यान्डबाट उहाँहरूले इन्भाइट गर्नुभएको थियो। सङ्घ संस्था यस्तै नेवार एसोसिएसन, मगर, गुरुङ, तामाङ, लामाङ अरू अरू सङ्घहरूले उहाँहरूले बोलाएर यसरी जोइन हुनलाई उहाँहरूको भानु जयन्ती अस्ति भइसकेकोमा त्यसरी बोलाउनु भएको थियो। हजुर, र यो चाहिँ हाम्रो नेवार यस्तै अरू अरू सङ्घ संस्थाहरूबाट अब उहाँहरूले चाहिँ नेवारलाई यसरी डान्सहरू सो गरिदिनुहोस् होइन, त्यस्तै नेवार यहाँ हामीले केही गर्नै नसके पनि उहाँहरूले चाहिँ जग्गा दिएर ओके डान्सको लागि हुन्छ या कताको हामीहरूको नेवारहरूले के गर्न सक्छौँ होइन, हो त्यसको जग्गामा केही गरेर आफ्नो सो गरिदिनुहोस् न, डान्स पनि हुन्छ, आफ्नो ड्रेस पनि हुन्छ भनेर उहाँहरूले साथ दिएर यसरी NRNA या अरू अरू मगर, गुरुङ अरू अरू सङ्घ समाजहरूले हामीलाई बोलाएर इन्भाइट गरेर हामी त्यहाँनिर उहाँहरूसँग मिल्दै काम गरिराखेको छौँ। हजुर। अनि यो चाहिँ त्यस्तै लामा तामाङ समाज तर्फबाट त्यस्तै सोनाम लोसारको फेस्टिभलहरूमा उहाँहरूले बोलाउनुहुन्छ, हामी पनि गइन्छ, जोइन गरिन्छ होइन। उहाँहरूले पनि त्यस्तै अब नेवारहरूसँग साथ दिइराख्नु भएको छ। त्यस्तै नै यो चाहिँ मगर गुरुङको त्यस्तै के के कार्यहरू फेस्टिभलहरू हुँदाखेरि उहाँहरूले इन्भाइट गर्नुहुन्छ, हामी पनि त्यहाँनिर पनि कोही कोही भ्याउने मान्छेहरू गइन्छ, नभ्याउनेहरू त्यस्तै पालो पिलो गर्दै हो त्यसरी हामी जोइन भइरहेको छौँ सबैसँग। यो चाहिँ किराँती चुम्लुङको, यो चाहिँ अस्ति हामीहरूले उता थाई च्यानलबाट आमारिन टिभी भन्ने यहाँ थाइल्यान्डको ठुलो च्यानल हो, उहाँको तर्फबाट यसरी हामीलाई इन्भाइट यस्तै रिक्वेस्ट गर्नुभएको थियो कि नेवारको नेपाली नेवार होइन, अब नेवारको डान्सहरू या केही त्यस्तो देखाउनुहोस् न भनेर उहाँहरूले भन्दाखेरि हामीले डान्सरहरूलाई पठाइएको थियो र उहाँहरूले पनि सो गरेर त्यस्तै हो त्यो जग्गामा पनि हामीलाई अलिकति भए पनि स्टेप दिनुभयो भनौँ न थाई च्यानलबाट। हजुर, र यो चाहिँ हामीले अब सुरुमा हाम्रो नेवार एसोसिएसनको यो यहाँ थाइल्यान्डमा बन्दाखेरि चाहिँ त्यतिखेर हाम्रो नेवार एक ग्रुपले उहाँहरूले बनाउनु भएको थियो र सुरुमा बनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कसरी हामीले नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डलाई कुन हिसाबमा कुन दिशामा लिएर जाने या कसरी गर्ने भनेर उहाँहरूले अब नेवारको बारेमा पूजाहरू या एक्टिभिटिज या कल्चर या भाषाहरू उहाँहरूलाई नजान्दाखेरि नभए पनि त्यो जग्गालाई कसरी गर्ने के गर्ने गरेर हुन्छ भन्ने हो त्यस्तो आइडियाहरू नहुँदाखेरि सुरुमा चाहिँ उहाँहरूले चाहिँ बरुभन्दा नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्ड बनाउने र कुन जग्गामा सहयोग चाहिएको छ होइन, नेवार नै होस् या नेपाली गोर्खाली हो त्यस्ता उहाँ हामीले सबैले मिलेर त्यसरी सहयोग गर्दै जाने र आस्ते आस्ते अगर अघि अघिमा राम्रो भयो भने त्यस्तै आर्ट, कल्चर, ट्रेडिसन हो या भाषाहरू, ल्याङ्ग्वेज हो त्यसरी हामीले यहाँ त्यो के भन्छ फेरि हामीले बनाउन सक्छौँ, अघि चढाउन भन्ने त्यस्तो उहाँहरूले त्यो वेमा भन्नुभएको। हजुर। हजुर, यो चाहिँ हामीले त्यस्तै सहयोगहरू गरेका यहाँ थाइल्यान्डमा, जस्तै यहाँ थाइल्यान्डहरूमा होइन नेवार या नेवार पनि नभए पनि उहाँहरूलाई कोही कोही जग्गा कोही कोहीलाई मद्दत चाहिएको छ है। हस्पिटलमा पनि, थाइल्यान्डको हस्पिटलमा भए पनि उहाँहरू म्यानमारदेखि आउनुभएको हुन्छ। हस्पिटलमा बात गर्नलाई यहाँ थाइल्यान्डको देशमा नेपाली, इङ्ग्लिस भन्ने एकदम, इङ्ग्लिस भाषा पनि डाक्टरहरूले जान्दछन् थाइल्यान्डका, तर एकदम कम जान्दाखेरि नभए पनि हामीहरूको म्यानमारदेखि यहाँ थाइल्यान्डमा आउनेहरू चाहिँ उहाँहरूलाई इङ्ग्लिस बोल्न पनि अप्ठ्यारो हुन्छ, थाई भाषा पनि आउँदैन गर्दा उहाँहरूलाई मद्दत चाहिएको बेलामा पनि हामीहरू नेवार एसोसिएसनमा भन्नुहुन्छ र हामीको एसोसिएसनमा को कोलाई थाई भाषा बोल्नहरू आउँछ होइन, राम्रो भित्रहरूका हो, त्यसको बारेमा हामीले सहयोग गर्दै आएका छौँ। अनि त्यहाँबाट त्यस्तै कुन जग्गामा सहयोगहरू त्यस्तै त्यो पैसाको बारेमा पनि नभए जग्गाको बारेमा होइन, कुन कुन जग्गामा उहाँहरूलाई त्यस्तो जान्नु भएन, नभए पनि मद्दत चाहिएको छ, नभए पनि अब त्यस्तै मान्छेहरू मृत्यु हुँदाखेरि होइन जग्गामा के कसो गर्नुपर्छ या जग्गाहरूमा त्यस्तै कति खर्चहरू लाग्छ भन्ने उहाँहरूलाई त्यो समस्याहरू पऱ्यो भने हामीहरूलाई भन्नुहुन्छ। हामीले पनि हो त्यो उहाँहरूको समस्यालाई सुनिदिएर होइन हामीहरूले गर्न सक्ने जति हामीले मद्दत गर्छौँ र हो त्योदेखि पनि हामीले गर्न सकेनौँ भने चाहिँ हामीले उता TNA Thai Nepali एसोसिएसनलाई हामीले उहाँहरूसँग मद्दत माग्छौँ र उहाँहरूले फेरि हामीलाई त्यसरी हेल्प गर्दै हामी सँगसँगै मिलेर गरिराखेको छ। यो चाहिँ यसरी हामीले जग्गा जग्गामा गएर उहाँहरूलाई भेट्दै होइन त्यस्तो दान गरिँदै गरिएको छ। हजुर, यो चाहिँ अहिले मैले देखाउँदै गरेको चाहिँ यो चाहिँ अहिले म्यानमारमा, यो चाहिँ अस्तिको पालि हो, यस्तै 2-3 महिना जति भयो गर्दाखेरि त्यहाँ म्यानमारमा यस्तै धेरै जस्ता होइन यहाँ हाम्रो नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डमा चाहिँ म्यानमारदेखि आउनुभएको गोर्खाली नेपाली हुनुहुन्छ। गर्दाखेरि हामीले चाहिँ अब यस्तै म्यानमारमा के के हुँदैछ होइन, त्यहाँ पनि गोर्खाली नेपालीहरू हुनुहुन्छ। गर्दाखेरि हामीले त्यहाँनिर सहयोग पुर्याउनको लागि यस्तै यो चाहिँ उलौहरू आउँदाखेरि अनि फ्लड्स अनि ल्यान्डस्लाइडहरू हुँदाखेरि हामीले त्यहाँनिर यहाँबाट हामीले उठाइन्छ अनि त्यहाँबाट हामीले उता म्यानमारतिर त्यसरी मद्दत गरिएको, पैसा ट्रान्सफर गर्दै हामीले मद्दत गरिएको छ। हजुर, यो चाहिँ अहिलेको न्युज भनौँ न, यो थाइल्यान्डमा अनि त्यहाँबाट म्यानमारमा, यहाँ थाइल्यान्ड र म्यानमार चाहिँ बोर्डरमै पर्छ। गर्दाखेरि उता म्यानमारतिर यस्तै फ्लड अनि ल्यान्डस्लाइडहरू भएको थियो अनि गर्दाखेरि यता थाइल्यान्डतिर पनि भेटेको थियो। गर्दाखेरि त्यस्तै बोर्डरमा पर्दाखेरि हामीले यहाँनिर थाइल्यान्डमा हुने नेवार पनि अनि त्यहाँबाट अरू अरू पनि होइन, नेवार नै नभए भने उहाँहरूलाई दान गर्ने इच्छाहरू छ भनेर उहाँहरूले अब हामी यता नेवार एसोसिएसनबाट यसरी रकम उठाएर उहाँहरूलाई त्यो म्यानमारमा या यता थाइल्यान्डतिरको बोर्डरमा पनि हामीले हेल्प गर्दैछौँ भन्ने उहाँहरूले यो न्युज सुनेर उहाँहरूले यसरी दान गरेर होइन हामीले हो त्यो रकमलाई जम्मा गरेर जग्गा जग्गामा गएर उहाँ चाहिँ सञ्जय प्रधानज्यू हुनुहुन्छ, उहाँ चाहिँ दुःख निवारण तर्फबाट उहाँले आफ्नो समय खर्च, त्यो समय काम छुट्टी गरी गरी होइन उहाँले त्यसरी जग्गामै गएर उहाँहरूको टिमले त्यसरी मद्दत गर्नुभएछ। अनि यस्तै अब उता उहाँ यहाँ टिममा हुने चाहिँ उहाँहरू चाहिँ यस्तै TNA मेसाई उपशाखा भन्छ, उहाँहरू चाहिँ यस्तै थाइल्यान्ड र म्यानमारको बोर्डरको छेउमा हुँदाखेरि हामीलाई त्यस्तै अब जग्गा जग्गामा कता के मद्दत चाहिएछ भने हामी उहाँहरूसँग कन्ट्याक्ट भएका छौँ र गर्दा यतातिर हामीले उठाएको रकमलाई उहाँहरूलाई त्यसरी उठेको पैसाहरू उहाँहरूलाई दिँदै हामी सँगसँगै मिलेर त्यसरी गरिएको छ हजुर अहिलेसम्म। हजुर, यो अनि त्यहाँबाट त्यो अघि पनि उठाएको अनि हो यो पनि त्यही फ्लड एन्ड ल्यान्डस्लाइडको यो चाहिँ अब हामीले एउटै जग्गामा दिन भन्दा होइन हो त्यो उठेको रकमलाई बरुभन्दा एउटा दुईवटा तिनवटा जग्गामा हो त्यसरी छरेर दिँदाखेरि अब एक जग्गामा दिएछ भने एक जग्गाको मात्रै मान्छेले चिन्दछन् गर्नु, हामीले दुई जग्गा तिन जग्गा गरेर सबैतिर छरिँदै हो त्यसरी जग्गा जग्गामा हामीले दान गरिएको छ। र यो चाहिँ हामीले म्यानमारमा गरिएको यो चाहिँ 10 लाख च्याट हुन्छ, यो चाहिँ म्यानमारमा। हजुर, र आजको लागि चाहिँ यति नै म समाप्त गर्दैछु होइन। म नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डको सचिव सोनु प्रधान तर्फबाट र अहिलेसम्म चाहिँ हामीले थाइल्यान्डको नेवार एसोसिएसनको तर्फबाट चाहिँ हामीले केही कार्य गर्न सकेका चाहिँ छैनौँ। गर्दाखेरि किन भन्दाखेरि हामीको के भन्छ समिति या यस्तै हाम्रो नेवारहरू होइन उहाँहरू हुने यहाँ थाइल्यान्डमा हुनेले पनि त्यस्तै उहाँहरूको नलेज या कसरी गर्ने के हिसाबको गर्ने भनेर नेवारको बारेमा नजान्दाखेरि नबुझ्दाखेरि हो त्यस्तै हामीलाई अहिले हो त्यो बारेमा पनि गर्न अप्ठ्यारो भएछ र त्यस्तै अब के दिशामा गर्ने भनेर एकदम, के भन्छ, नेवारहरूको होइन पूजा या कार्यक्रम गर्दाखेरि त यत्तिकै बाहुनहरूको जस्तो त्यस्तो खाले हामी त्यस्तो पनि हुन्न भन्ने त्यस्तो मलाई लाग्छ। गर्दाखेरि एकदम जान्ने मान्छेहरू नेवारको तर्फमा त्यस्तो पूजाहरू गर्ने या केही कार्यक्रमहरू पनि गर्ने भन्ने हामी छौँ। त्यस्तो खाले नहुँदाखेरि हामीले अहिले केही थाइल्यान्ड एसोसिएसनबाट चाहिँ नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डबाट केही कार्य चाहिँ गर्न सफल भएका छैनौँ, गरेको छैन भनौँ न। अनि त्यसको लागि अहिले हामीले चाहिँ म्हपूजा भन्ने हो, त्यो म्हपूजाको लागि हामीले केही सोचेको छ, प्लान गरिएको छ। र हो त्यही म्हपूजाको लागि पनि अहिले त्यो हो त्यो म्हपूजामा चाहिने सामानहरू होइन, त्यो पूजाहरूको लागि के कसो चाहिन्छ, कसरी गर्नुपर्छ, अनि हो त्यो हामीलाई पनि अहिले राम्रोसित थाहा छैन। गर्दाखेरि हामीले चाहिँ प्लान मात्रै गरिएछ, तर अब के कसो गर्ने भन्ने हामीले त्यस्तै जान्ने मान्छेहरू खोजिराखेका छौँ र यसरी तपाईँहरूले पनि केही सहयोगहरू या केही नलेजहरू हामीलाई दिन सक्नुहुन्छ भने यसमा म पनि धेरै खुसी छु भनौँ न। हजुर, सुभाय्। हजुर, तपाईँहरूलाई के सोध्न छ भने भन्न सक्नुहुन्छ।
बस, थन जोइन जुयादीपिनिपाखें सुनां सोनुजुयात वा नेवार एसोसिएसन ब्याङ्ककया निंतिं छुं नं न्ह्यसः या फिडब्याक्स या छिपिनिपाखें छुं नं सल्लाह सुझाव, छुं न्ह्यसःत दुगु जूसा लःल्हानादीत इनाप याये।
न्हि छकः धायेत्यना। ज्वजलपा। नकतिनि सु प्रधानजु नवानादीगु जुल थ्व, सोनु प्रधान।
सोनु प्रधान।
सोनु प्रधानजु, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको विदेशमा रहेर पनि यसरी नेवार भावना जगाएर आफ्नो हृदयमा मातृभूमि भनौँ न, नेवार भाषाप्रति मातृभावना जगाउनु भएकोमा निकै आभारी छु। तरै मैले तपाईँलाई धेरै कुरा भन्न खोजेको होइन। मैले चाहिँ तपाईँको अघि तपाईँले स्लाइड, तपाईँ त्यो सेयर गर्नुभएको स्क्रिनमा चाहिँ मैले कहीँ चाहिँ त्यो नेवारी भन्ने शब्दहरू युज भएको देखेँ। नेवारी नभनौँ, नेवार मात्रै भने पुग्छ। नेवारी चाहिँ हाम्रो भाषाको प्रवृत्ति अनुसार नेवारबाट नेवारी, नेपालबाट नेपाली, त्यसो गर्नु पर्दैन, मिल्दैन। नेवार मात्रै भने पुग्छ, नेवार मात्रै भनौँ। त्यो चाहिँ त्यो ब्यानरमा चाहिँ त्यो एकचोटि यसो कहीँ करेक्सन गर्न मिल्छ भने गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति मात्रै हो मेरो। सुभाय्, जिगु थुलि हे खः।
यक्व यक्व सुभाय् सर। अथे विद्या म्याम लःल्हानादीत हजुर न्ह्यसः तयादी।
सोनु प्रधानजी, ज्वजलपा, धेरै नमस्कार। अनि अब अहिले उहाँले भन्नुभयो, पौभाजीले भन्नुभयो जस्तै विदेशमा बसेर पनि आफ्नो मातृभूमि अथवा नेवारको यो सबै कुरा, नेवार संस्कारहरू र यो सहयोग गर्ने भावना राखेर यो जति काम गर्नुभयो, यसको लागि जति तारिफ गरे पनि पुग्दैन र यो कामको लागि धेरै सराहनीय हजुरहरू सबैलाई, सबै टिमलाई शुभकामना तथा बधाई दिन चाहन्छु। यति मात्रै।
यक्व यक्व सुभाय् विद्या म्याम। मेरो तर्फबाट एउटा क्वेसन सोनुजीलाई, यो 2019 मा इस्टाब्लिस भएको यो एसोसिएसन है। सो, अहिलेसम्म तपाईँहरूले जति नै काम गर्नुभयो नि, होइन, त्यसको लागि त्यो त धेरै नै राम्रो काम गरिराख्नु भएको छ। कतिको हुन्छ नि इयरली, नेक्स्ट इयर चाहिँ हामी यो नयाँ गर्छौँ, नेक्स्ट इयर चाहिँ यो नयाँ गर्छौँ भने कतिको त्यो प्लानिङ छ, होइन? प्लस अर्को क्वेसन चाहिँ हजुरलाई, हाम्रो जस्ट लाइक थाइल्यान्डमा एउटा एसोसिएसन, नेवारको एसोसिएसन भए जस्तै अरू देशहरूमा पनि धेरै एसोसिएसन, धेरै गुठीहरू, होइन, पुचःहरू छन् त, उहाँहरूसँग कतिको अपडेट हुनुहुन्छ, उहाँहरूसँग कतिको कनेक्ट हुनुहुन्छ?
हजुर, हामीले चाहिँ के भन्छ, हो यो नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्ड सुरुमा भन्दाखेरि म पनि यहाँनिर थिइनँ भनौँ न, यो समितिमा म पनि यस्तै 1-2 साल भयो हामीहरूको यहाँ नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्ड पनि छ। अनि त्यहाँबाट अब यस्तो नेवार भनेको पनि आफ्नो जातीय नै हो होइन, आफूले मिलेरै गर्ने हो त्यसरी भनेर त्यस्तो मलाई लाग्यो। अनि मैले पनि यस्तै नलेजहरू गुगलमा, युट्युबहरूमा सिक्दै सुरुबाट मैले त्यसरी मैले आफ्नो कन्टिन्यू होइन नेवारको बारेमा नलेज खोजेँ मैले। हो त्यो गर्दाखेरि आफूमा मलाई हो त्यस्तै के भन्छ इन्ट्रेस्ट पनि लाग्यो होइन, आफ्नै जाति हो जे भए पनि विदेशमा भए पनि म असली भन्नु पनि म थाइल्यान्डमै बोर्न भएको पनि म मम्मी पापाहरू अब म्यानमारदेखि आउनुभएको गोर्खाली हो गर्दा म थाइल्यान्डमै जन्मे पनि अब म जसो भए पनि यहाँ पढेँ पनि अहिले म चाहिँ यहाँ थाइल्यान्डको युनिभर्सिटी पनि गर्दैछु अनि एयरपोर्टमा पनि इन्टर्नसिप पनि गर्दैछु। अहिले मेरो उमेर 22 इयर्स हो मात्रै हो। गर्दाखेरि मलाई चाहिँ हो यस्तो अब आफू नेपाली गोर्खाली चाहे विदेशमा भए पनि आफू नेवार नै हो भनेपछि मलाई इन्ट्रेस्ट भयो होइन। अनि गर्दाखेरि अहिलेसम्म चाहिँ अब पहिलेदेखि यस्तै हामीहरूको केही कार्य चाहिँ गर्नलाई गर्नुभएको छैन भनौँ न, हामीहरूको नेवार एसोसिएसन अफ ब्याङ्कक तर्फबाट केही कार्य भएको छैन। त्यस्तै 2019मा बनियो र पनि बनिएर पनि त्यस्तै के भन्छ 2019मा बन्यो अनि त्यहाँबाट कोभिडको बेला भयो। अनि गर्दाखेरि त्यतिखेर कोभिडको इफेक्टले लाग्दाखेरि उहाँहरूले केही कार्य पनि गर्नु भएन। अनि त्यहाँबाट त्यस्तै मान्छेहरू पनि अब यता थाइल्यान्डमा अलिअलि हुनुहुन्थ्यो होइन, त्यस्तै म्यानमारदेखि आउनुभएको गर्दा कोभिडको बेलामा यहाँ उहाँहरूलाई के भन्छ लाइफ स्पेन्ड गर्नलाई थाइल्यान्डमा पुरै गाह्रो भयो। गाह्रो पर्दाखेरि उहाँहरू फेरि बर्मा फर्केर जानुभयो। हो त्यस्तै त्यतिखेरको बेलाको समितिहरू पनि धेरै से धेरै म्यानमार फर्केर जानुभयो। गर्दाखेरि यहाँनिर हो त्यो यहाँ नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डलाई ह्यान्डल गर्ने त्यसरी सक्नु भएन यहाँहरू हुने समिति तर्फबाट नि त्यतिखेरको बेला पहिला। अनि अहिले पछि पछि चाहिँ यस्तै अहिले भन्नु पनि भर्खरै हामीले यही सालभित्रैमै हामीले यसरी अब म पनि छु अनि त्यहाँ हाम्रो समितिहरू सबै साथ दिएर हामीहरूको नयाँ इलेक्सनबाट उहाँहरूले भन्नुभयो कि अब उहाँहरूले त अब धेरै गर्न सके नसके पनि अब हामीले देखिरहेछ यहाँ थाइल्यान्डको होइन, अरू अरू सङ्घ संस्थाहरूले चाहिँ अब के भन्छ उहाँहरूको जान्नेहरू मान्छे पनि हुनुहुन्छ। अनि त्यहाँबाट यहाँनिर थाइल्यान्डमा बिजनेसहरू गर्ने पनि हुँदाखेरि उहाँहरूको आइडियाहरू के कसो गर्ने भने उहाँहरूलाई त्यस्तो खाले बारे थाहा छ। तर हाम्रो यहाँ थाइल्यान्डमा हुने नेवारहरूको चाहिँ त्यस्तो आफ्नै बिजनेसहरू गर्ने पनि एकदम कम्ती हुनुहुन्छ म्यानमारदेखि आउने या अरू अरू देशबाट पनि यहाँ थाइल्यान्डमा आए पनि हामीहरूको नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्डमा चाहिँ एकदम गुरु हामी सँगसँगै हुने चाहिँ पुरै कम्ती नै हुनुहुन्छ भनौँ न। अनि त्यसैले गर्दाखेरि हामीले यो थाइल्यान्डको नेवार एसोसिएसनलाई कसरी गरेर जाने, पूजा के गर्ने, कसरी गर्ने, नभए पनि एक्टिभिटिज नेवारहरूको के के हुन्छ, कसरी गर्ने भन्ने हो त्यो बारेमा हामीलाई थाहा नहुँदाखेरि त्यो केही गर्नै सकेका छैनौँ भनौँ न हजुर अहिलेसम्म चाहिँ। अनि त्यो भएर अनि म चाहिँ अब अरूहरूले पनि यस्तै अब फेसबुक सोसियल मिडियाहरूमा उहाँहरू नेवारको बारेमा पनि हेर्नुहुन्छ त होला नि युट्युबहरूमा। त्यस्तै गर्दाखेरि अब म पनि नेवार हो गर्दाखेरि म चाहिँ फेसबुक, इन्स्टाग्राम, सोसियल मिडिया, युट्युबहरू या अरू अरू पनि म त्यस्तै नेवारको बारेमा अब थाइल्यान्डमै केही गर्नै नसके पनि म विदेश विदेशमा भएका नेवारहरूकोमा मैले फलो गरिरहेको हुन्छु। र मैले यहीँबाट पनि उहाँहरूको के के जात्राहरू अहिले भर्खरै चलेको इन्द्र जात्रा होइन हो त्यस्ता खाले या अरू अरू पनि अहिले उहाँ नेपालमा देवनागरी रञ्जना लिपि, ओके, रञ्जना लिपिको हजुर उहाँहरूको पनि के के चलेको प्रोसेस मैले हेरिरहेको छु यहाँबाट। तर यहाँ थाइल्यान्डमा चाहिँ थाइल्यान्डमा हुने नेवारहरू हुनुहुन्छ तर उहाँहरूलाई नै थाहा छैन कि नेवार भनेको के हो र नेवारले कसो के गर्नुपर्छ भने उहाँहरूलाई नै थाहा नहुँदाखेरि यसमा एकदमै बेनिफिट चाहिँ कम्ती नै हुन्छ भनेर त्यस्तो भएको छ अहिलेसम्म चाहिँ। अनि गर्दाखेरि उहाँहरूलाई थाहा नभए पनि होइन म एउटा नेवार भएको हिसाबले गर्दा मलाई म आफू म कस्तो कि प्राउड टु बी नेवार होइन गर्दाखेरि यस्तै म विदेशमा भए पनि म देश देशमा भएका नेवारहरूलाई म फलो गर्दै हेर्दै सिक्दै जान्दै त्यसरी मैले यता जानेकोलाई उहाँहरूलाई समितिमा भन्छु। अनि त्यसरी हामीले मिलेर हो त्यस्तो ग्रुपहरू पनि हामीहरूको मेसेन्जर ग्रुपमा यस्तै ठुलो ग्रुप नै छ, त्यहाँनिर विदेश, यस्तै म्यानमारदेखि आउनुभएकोहरू नेवारहरू हुनुहुन्छ, नेपालीहरू, गोर्खाली नेपाली नेवार। अनि उहाँहरूको लागि हामीले ग्रुप बनाइएको छ। यहाँ थाइल्यान्डमा केही एक्टिभिटिज नभए पनि देश देशमा के के एक्टिभिटिजहरू होइन, नेवारको बारेमा या ल्याङ्ग्वेजको बारेमा अस्ति मैले फलो पनि गरिरहेको थिएँ। अहिले अस्ति जुन हो कि जुलाईको बेलामा होला, गुगल ट्रान्सलेटमा नेपाल भाषा पनि आयो होइन। हाम्रो वर्ल्ड नेवार अर्गनाइजेसनलाई thank you so much होइन। यसमा पनि कस्तो कि पहिले चाहिँ म नेवार भाषा सिक्नको लागि मैले गुगलहरूमा गर्थेँ, त्यताबाट सिक्थेँ। अनि पछि पछि चाहिँ त्यसरी गुगल ट्रान्सलेटमा आउँदाखेरि मलाई एकदम खुसी लाग्यो मलाई पनि। अनि यस्तै यहाँ थाइल्यान्डमा कम्ती नै हुनुहुन्छ होइन नेवार ल्याङ्ग्वेजहरू सिक्नको लागि गर्दा उहाँहरूलाई पनि मैले भन्दाखेरि उहाँहरू पनि खुसी हुनुभयो। अनि गर्दाखेरि मैले पनि उहाँहरूलाई रिकमेन्ड पनि गरेँ होइन, अबदेखि नेवार भाषा सिक्नको लागि गुगलमा मात्रै होइन, गुगल ट्रान्सलेटमा पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ भनेर हो त्यसरी सिकिराखिएको छ अहिलेसम्म। अनि अहिले चाहिँ हामीले त्यस्तै अब यहाँ थाइल्यान्डको नेवार हामीले केही कार्य गर्न नसके पनि आफै आफै पनि सिकिराखिएको छ। अनि यस्तै फेसबुकहरूका ग्रुप हुन्छ, मेसेन्जरमा ग्रुप होइन, त्यहाँनिर अब यस्तै नेपालदेखि एउटा भाइ छन्, तिनीले हामीलाई नेवार भाषा सिकाउँछन् होइन, लेख्न बोल्न, अहिले लेख्न पनि मैले सिकिरहेको छु रञ्जना लिपि। त्यो हो, त्यस्तो मलाई पनि खुसी लाग्छ होइन। अनि गर्दा त्यसरी त्यो गरिराखेको छ। अनि म पनि यस्तै कोही कोही विदेशमा हुने नेवारसँग त्यसरी व्यक्तिगत होइन, एक्लै एक्लै म कनेक्सन भइरहेको हुन्छु र उहाँहरूसँग बेला बेलामा कनेक्ट, त्यस्तै च्याटिङहरू गर्दा उहाँहरूले यस्तै लिङ्क पठाउनु भएको थियो, मलाई नाम चाहिँ याद छैन उहाँको होइन, गर्दाखेरि उहाँले लिङ्क पठाएर हो त्यसमा चाहिँ यस्तै मैले अब एक्जाम्पलमा गुगल ट्रान्सलेटमा इङ्ग्लिसले हेलो भन्यो भने नेवार भाषामा, नेपाल भाषामा ज्वजलपा भन्ने आउँछ। हो, त्यो ज्वजलपालाई कपी गरेर त्यो एउटा लिङ्कमा हाल्यो भने रञ्जना लिपिमा लेखिएको हुन्छ। गर्दाखेरि हो त्यसरी फेरि एकपालि ट्रान्सलेट गर्दा मैले त्यसरी पनि मैले सिकिरहेको छु भनौँ। हजुर।
Yeah, that's great. Thank you so much. धेरै नै राम्रो काम गरिराख्नु भएको रहेछ। Thank you so much. So, okay, लोचन मानन्धरजीले हात उठाउनु भएको छ। हजुर, उहाँलाई पनि प्रश्न राखिदिनु होला। हार्दिक अनुरोध गर्दछु। ज्वजलपा।
ज्वजलपा।
सर, हजुर। न्ह्यसः तयादीत इनाप याये, जिगु थुरुंक प्रेजेन्टेसन दु।
अलिकति मलाई, सोनु प्रधानजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अलिकति चाहिँ नेपाली मेरो पनि राम्रो आउँदैन, तर त्यही पनि सबभन्दा पहिले चाहिँ जम्मैले भन्छ कि यो हाम्रो तपाईँहरूको जो नेवार थाइल्यान्डमा जुन छ, भर्खरै चाहिँ आज मात्रै थाहा पाएँ कि तपाईँहरूको त्यो यो ग्रुप भएकोमा नि, 2019 is very young है। मलाई अलिकति क्युरियस चाहिँ के बढ्यो भने तपाईँ चाहिँ थाइल्यान्डमा जन्मनु भएको हो कि? But you are, how, you know, who inspired you to be as a Newar? Maybe you're going to Nepal so often, or तपाईँको चाहिँ नि your parents, are they Newar? Obviously, they must be Newar. So त्यो इन्सपायर गर्ने चाहिँ नि को हो? एउटा कुरा त्यो भयो है। अनि अर्को चाहिँ तपाईँको त्यो थाइल्यान्डको ग्रुपमा तपाईँले त्यो स्लाइडमा देखाउनु भएकोमा नि, what I was impressed that तपाईँहरूको नेवार ग्रुप भएर पनि you sort of mingle with so many different indigenous ग्रुपहरू छ त्यहाँ। I mean, that is something that अरू ठाउँमा चाहिँ सायद अमेरिका यहाँ चाहिँ छ कि छैन मलाई त थाहा छैन, तर तपाईँले त्यो ग्रुप चाहिँ मिलाउनु भएको नि, I am very sort of touched by it. It's very nice, तपाईँले त्यो गर्नुभएको। I hope we see that is going to continue. अनि तपाईँको चाहिँ त्यहाँ ब्याङ्ककमा खालि नेवार एसोसिएसन मात्रै छ कि नेपाली अर्कै चाहिँ यहाँको जस्तो नि नेपाली एसोसिएसन पनि छ? That's it. सुभाय्।
ए हजुर, ज्वजलपा फेरि एकपालि। हजुर, यसमा चाहिँ, ओके, सुरुको क्वेसन होइन, म कहाँको हो, मलाई कसरी इन्सपिरेसन आयो होइन नेवारको बारेमा भने, म जन्मे, मेरो मम्मी पापा चाहिँ, मेरो प्यारेन्ट्स चाहिँ म्यानमारदेखि आउनुभएको, उहाँहरू गोर्खाली नेपाली भनौँ न। र गर्दाखेरि म चाहिँ यहाँ थाइल्यान्डमै जन्मिएको। यहाँ थाइल्यान्डमा जन्मेर म थाइल्यान्डमै पढेर अहिलेसम्म पनि म युनिभर्सिटी पनि पढ्दैछु, फोर्थ इयरमा छु। अनि अहिले इन्टर्नसिप पनि गर्दैछु यस्तै यहाँ के अरे, एयरपोर्ट अफ थाइल्यान्डमा म इन्टर्नसिप पनि गर्दैछु। अनि गर्दाखेरि अनि अब यस्तै अब नेवारहरूको बारेमा होइन, मलाई पनि धेरै भएको छैन नेवारको बारेमा थाहा भएको, नेवार के हो भन्ने हो त्यस्तो पनि मलाई थाहा, यस्तै मलाई थाहा भएको अहिले लगभग 3 वर्ष, 2-3 वर्ष जति भयो। अनि गर्दाखेरि अब नेवार भन्ने के रहेछ, कसो रहेछ भन्ने होइन, अब मैले अरू अरू मगर, गुरुङ, लामा, तामाङ या अरू अरू बाहुन, छेत्री हो त्यस्तो मैले सुन्थेँ, तर आफू नेवार हो भनेर अब म प्रधान, मेरो लास्ट नेम प्रधान हो होइन, भनेपछि नेवार पढ्दो रहेछु। गर्दाखेरि नेवार चाहिँ के पो रहेछ अनि कहाँबाट आए, कसरी सुरु हुँदो रहेछन् र अहिले के के कार्यहरू गरिराख्नु भएछ उहाँहरूले। मलाई यहाँ थाइल्यान्डमा त केही त्यस्तो नेवारले गर्नुभएको छैन र म उता बर्मामा पनि म त्यस्तो मलाई थाहा छैन होइन, बर्मामा के कसो गर्नुभएको छ। यहाँ थाइल्यान्डमा पनि मलाई यहाँनिर गर्नुभएको छैन भन्दाखेरि मलाई थाहा थिएन। अनि गर्दा मैले यस्तै गुगलहरूमा होइन, नेवार भनेको के हो, कस्तो खाले हो, के भाषा हुन्छ, कहिलेदेखि सुरु भएको भनेर यस्तै फलो गर्दै गर्दाखेरि मैले यस्तै वर्ल्ड नेवार अर्गनाइजेसनमा पनि मैले देखेँ त्यतिखेरको बेलामा होइन, पहिला। अनि देख्दाखेरि ए हो त्यो पनि नेवारको बारेमा रहेछ गर्दाखेरि मलाई कस्तो कि प्राउड फिल लाग्यो होइन। यसरी देश देशमा अब थाइल्यान्डमा पनि कसो केही कार्य पनि नगर्न सके पनि यसरी अब यहाँ थाइल्यान्डमा एसोसिएसन भयो भने, नेवार एसोसिएसन अफ ब्याङ्कक थाइल्यान्ड भयो भने ओके नेवार त छ, जब यहाँ केही गर्न चाहिँ गरिएको छैन गर्दाखेरि मलाई पनि अरू अरू देशमा कस्तो खाले के रहेछ भनेर मलाई त्यो त जान्न मन लाग्यो। अनि यताउता हेर्दाखेरि होइन तपाईँहरू यस्तै अब नेपालमा त होइन, अब नेवार भनेपछि नेपालको अब ओरिजिनल प्लेस नै नेपाल हो गर्दाखेरि नेपाल काठमाडौँ भन्ने हो त्यो। ओके, नेपालमा त तपाईँहरू त्यहाँनिर गर्नुभएको हुन्छ होला गर्दाखेरि यसरी मैले देश देशमा पनि देखेँ होइन नेवारहरू भएको। अनि त्यहाँ आएर यस्तै वर्ल्ड नेवार अर्गनाइजेसन या अरू अरू पनि त्यो देश देशमा हुने उहाँहरू नेवारलाई पनि मैले देखेँ। अनि गर्दाखेरि यसरी अरू अरू देशमा त नेवार हुनुहुँदो रहेछ, कार्यहरू गर्नुहुँदो रहेछ, तर हामीको थाइल्यान्डमा चाहिँ के हो त्यस्तो, थाइल्यान्डमा पनि एसोसिएसन छ अब नेवार एसोसिएसन, तर हामीले केही कार्य पनि गरिएको छैन भन्दा त्यस्तो खाले मैले अलिक लो खाले जस्तो देखेँ यहाँको हाम्रो एसोसिएसनको बारेमा। ओके, अनि त्यहाँबाट अर्को कुरा चाहिँ ओके, यहाँ अब नेवार एसोसिएसन हामीको एउटा भयो होइन। अनि गर्दाखेरि यस्तै मगर गुरुङ भन्ने एउटा एसोसिएसन छ, लामा तामाङ भन्ने एउटा छन्। अनि गर्दाखेरि यहाँ थाइल्यान्डमा थाई नेपाली एसोसिएसन भन्ने छन्, हो त्यो चाहिँ एकदमै ठुलो हो होइन। उहाँहरूको चाहिँ थाई नेपाली एसोसिएसन चाहिँ जग्गा जग्गामा ब्रान्च छ, यस्तै Chiang Mai branch, Phuket branch, Pattaya branch, Bangkok branch, जग्गा जग्गामा हो त्यो थाई नेपाली एसोसिएसन हो त्यो TNA भन्ने उहाँहरू हुनुहुन्छ। उहाँहरू साथ दिइराख्नु भएछ हामीलाई। अनि हामीलाई कुन जग्गामा त्यस्तै कता कता कार्यहरू हुँदाखेरि उहाँहरूले पनि इन्भाइट गर्नुहुन्छ हामीलाई, त्यसरी मिलेर साथै साथ दिइराख्नु भएछ। अनि गर्दाखेरि त्यस्तै म पनि अहिले नेवार एसोसिएसनमा भए पनि होइन, यस्तै म TNA कुकमा पनि थाई नेपाली एसोसिएसन उता ब्याङ्कक ब्रान्च, यस्तै के भन्छ थाई नेपाली सङ्घ ब्याङ्कक शाखा अन्तर्गत सिलोम उपशाखा भन्ने हो, त्यो जग्गामा म पनि अहिले सचिव त्यतातिर पनि भएको छु। गर्दाखेरि उहाँहरूले पनि मलाई सिकाउनुहुन्छ होइन कसरी के गर्ने भन्ने हो। त्यो TNA सँग म मिलेर गर्दाखेरि मैले त्यतातिर जानेकोलाई यता हाम्रो नेवार एसोसिएसनमा पनि कसरी धेरै नै नभए पनि अलिअलि कमी कमी गर्दै गर्दै यसरी मैले यतातिर पनि गरिरहेको छु। यसरी हामी सबैलाई मिलेर होइन नलेजहरू अब अरूले कम्ती जानोस् या धेरै जानोस् होइन, त्यो त अब थाहा नै छ। गर्दाखेरि मैले जानेको जति, मैले जानेको नलेजहरू उहाँहरूलाई सेयर गर्छु, उहाँहरूले जानेको मलाई सेयर गर्नुहुन्छ। हो त्यसरी हामीले मिलेर अनि त्यहाँ अरू अरू सङ्घहरूको पनि त्यस्तै कार्यहरू के के हुँदाखेरि उहाँहरूले बोलाउनुहुन्छ। गर्दा हामीको सङ्घ तर्फबाट जति हामीले जान भ्याइन्छ होइन समितिबाट, हो त्यसरी हामी गइएको छ। ओके, हजुर। हजुर, अर्को केही सोध्न थियो?
यक्व यक्व सुभाय् देछानाच्वना। I guess उहाँको क्वेसन आन्सर गर्नु पाउनुभयो होला। Thank you so much, Sonu Pradhan ju, for your wonderful presentation. Thank you so much. अथे थौंया थुगु ज्याझ्वःस झी मेम्ह वक्ता दी। Also, we have a key speaker for today's WDB session, and he is Susen Pradhan. He is Sorry, he is General Secretary of Sikkim Newah Guthi. Also, he is a senior technical officer of Government of Sikkim. त्यसै गरी उहाँले येन्या इन सिक्किम अर्थात् सिक्किममा हुने येन्याको विषयमा आफ्नो भनाइ राखिदिनु हुन सुसेन प्रधानजीलाई हार्दिक अनुरोध गर्दछु। ज्वजलपा सुसेनजी।
ज्वजलपा मय्जु, धेरै धेरै धन्यवाद तपाईँलाई। सबैभन्दा पहिला सिक्किम नेवाः गुथिलाई आफ्नो यो जुन चाहिँ एउटा फोरम दिनुभयो है, आफ्नो हाम्रो संस्कृति परम्परा सिक्किमले कसरी बचाउँदैछ भनेर है, यसमा सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो वर्ल्ड नेवाः अर्गनाइजेसनको अध्यक्ष संयुक्त श्रेष्ठज्यूलाई है। उहाँले हामीलाई एप्रोच गरेर कसरी हामीले सिक्किममा इन्द्र जात्रा मनाउँदैछ भनेर है। र मैले भाजु सोनु प्रधानज्यूको एक्टिभिटिजहरू र उहाँको देख्दाखेरि उहाँले त ओभरअल उहाँ थाइल्यान्डमा कसरी नेवारको, कसरी उहाँहरूले आफ्नो अर्गनाइजेसनलाई कसरी इस्टाब्लिस भयो, कसरी सञ्चालन गर्नुहुँदैछ भनेर है। तर हाम्रो जुन चाहिँ आजको सिक्किम नेवाः गुथिको जुन चाहिँ हाम्रो आजको प्रेजेन्टेसन छ, हामीले स्पेसिफिक अन इन्द्र जात्रा सेलिब्रेसन कसरी गर्छ भनेर यतिमा नै छ है। अब सिक्किम नेवाः गुथी चाहिँ 1994मा हाम्रो जति पनि सिनियर्सहरू हुन्छ, उहाँहरूले इस्टाब्लिस गर्नुभएको हो। र यो इस्टाब्लिस गर्नुभएको मेन अब्जेक्टिभ चाहिँ यसरी नै छ है, आफ्नो जुन चाहिँ हाम्रो रिच कल्चरल हेरिटेज छ है, त्यसलाई कसरी प्रिजर्भ गर्ने र ल्याङ्ग्वेज र स्क्रिप्टलाई कसरी प्रमोट एन्ड डेभलप गर्ने भनेर। त्यहाँदेखि चाहिँ यसैमा चाहिँ कसरी सोसियल, एजुकेसनल, कल्चर प्रोग्राम्स, अरू एक्टिभिटिजहरू चाहिँ हामीले कसरी गर्ने भन्छ, योहरू चाहिँ हाम्रो अब्जेक्टिभ्सहरू छ होइन। त्यसरी नै हाम्रो upliftment of poor and backward section of Newar कम्युनिटीहरूलाई कसरी हामीले सपोर्ट गर्ने भनेर हाम्रो यो अब्जेक्टिभमा छ हो। अब सिक्किमको भन्दा पहिला चाहिँ इन्डियामा चाहिँ नेवारको डिस्ट्रिब्युसन चाहिँ यसरी छ है। र सिक्किम चाहिँ हामी थर्डमा आउँछौँ, 11.62 पर्सेन्टेजमा आउँछ। टोटल सिक्किमको चाहिँ नेवारको पपुलेसन चाहिँ एराउन्ड 20 टु 22,000 छ। अब यो चाहिँ सिक्किमको चाहिँ नेवारको डिस्ट्रिब्युसन, जस्तै अब सिक्किममा छवटा डिस्ट्रिक्ट छ भने चाहिँ हाम्रो चाहिँ सिक्किम नेवार गुठीको चाहिँ टोटल 45वटा शाखा छ है, 44, 45वटा शाखा छ। र शाखामा चाहिँ हरेक शाखामा कतिवटा हाउसहोल्ड छ, मेल पपुलेसन कति छ, फिमेल पपुलेसन कति छ, टोटल पपुलेसन कति छ, पर्सेन्टेज वाइज कसरी छ भनेर चाहिँ हामी अल ओभर सिक्किममा यसरी डिस्ट्रिब्युट भएको छ है। र यसरी नै सिक्किममा चाहिँ सिक्किम नेवार गुठीको अन्डरमा चाहिँ हाम्रोमा 45वटा शाखाहरू मिलेर काम गर्छ। यो चाहिँ हाम्रो सिक्किमको यो चाहिँ म्याप हो है, सिक्किमको म्याप हो। र सिक्किमको म्यापमा चाहिँ यो जति पनि यो शाखाहरू चाहिँ कुन चाहिँ कुन चाहिँ ठाउँमा छ भन्ने चाहिँ एउटा हामीले GIS map बनाएको छौँ है, यसको डिटेल्सहरू चाहिँ।
सर, एकछिन इन्टरप्ट गर्छु। हजुरले स्लाइड सेयर गरिराख्नु भएको हो?
ए, तपाईँले स्लाइड देख्नु भएको छैन?
देखिरहेछ, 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 सब ठिक छ।
देखिरहेछ?
हामीले देखिरहेछौँ सबै।
देखिरहेछ हजुर।
देखिरहेछ, ठिक छ, ठिक छ, कन्टिन्यू गर्नुहोस्।
सर।
ल, म्याडम, तपाईँले देख्नु भएन त? यो चाहिँ हाम्रो GIS map छ है। हाम्रो चाहिँ साह्रै 45वटा शाखामा चाहिँ हाम्रो नेवारहरू चाहिँ कसरी कसरी कुन चाहिँ बस्तीको दिन अर्बन एरियादेखि नै रुरल एरियामा आफ्नो आफ्नो रोलहरू निभाइ नै रहेको छ। अब हामी coming up to the Indra Jatra celebration 2024मा है, हामी डाइरेक्ट आयो है। अब इन्द्र जात्रा सेलिब्रेसन सिक्किममा चाहिँ कुमारी पूजादेखि लिएर इन्द्र जात्रा मात्रै होइन, यो चाहिँ हाम्रो एउटा एकदमै टोटल प्याकेज हुन्छ क्या। प्याकेजमा चाहिँ यसलाई भाषालाई पनि कसरी बचाउनु पर्ने, हामीले कसरी एवेर गराउनु पर्ने, यसलाई आफ्नो संस्कृतिलाई पनि कसरी गराउनु पर्ने, आफ्नो कल्चरलाई पनि कसरी गराउनु पर्ने र यसमा हाम्रो नानीहरूलाई, हाम्रो युथहरूलाई, हाम्रो नानीहरूलाई, हाम्रो घरमा बस्ने आमाहरूलाई, तताहरूलाई, भाउजूहरूलाई, तताजुहरूलाई, चमाहरूलाई, चबाजुहरूलाई, सबैजनालाई, जस्तै धमा धबाहरूलाई कसरी यसलाई चाहिँ हामी यसलाई इन्भल्भ गराउनु पर्ने र हरेक शाखाको यसमा कसको इन्भल्भ हुनुपर्ने भनेर चाहिँ एउटा हाम्रोमा चाहिँ टोटल प्याकेज जस्तो नै हुन्छ है। र यो इन्द्र जात्रा सेलिब्रेसन चाहिँ यो 2024मा चाहिँ हाम्रो 8 डेजको हामीले सेलिब्रेसन गरे है। र 8 डेजमा चाहिँ 13 सेप्टेम्बरदेखि लिएर 21 सेप्टेम्बर हिजो चाहिँ हाम्रो लिङ्गोको चाहिँ विसर्जन गरे।
अब फर्स्टमा चाहिँ के हुन्छ भन्यो भने चाहिँ हाम्रो यहाँ अनरेबल एससिएम सर र हाम्रो अनरेबल हाम्रो एमएलए सर हुनुहुन्छ है, उहाँकोबाट यो यस्तो welcome invitation to इन्द्र जात्रा भनेर चाहिँ र आउनुहोस् है, इन्द्र जात्रा सेलिब्रेसन मनाउँदैछ भनेर यस्तो पोस्टर्सहरू सारा सिक्किमतिर छ, हाम्रो छवटै डिस्ट्रिक्टतिर यसरी हाम्रो पोस्टरिङ्सहरू हुन्छ। पोस्टरिङ भइसकेपछि चाहिँ अब 13 सेप्टेम्बरमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ एउटा लिङ्गो पूजा भन्ने भयो, जुन चाहिँ हामी लिङ्गो काटेर ल्याउँछौँ, त्यहाँदेखि त्यसको स्थापना गर्छौँ है। त त्यो काट्दाखेरि चाहिँ एउटा एभ्री टाइम हामीले लास्ट टाइम पनि काट्यौँ, पहिला पनि काट्यौँ, एउटा नराम्रो मेसेज जान्छ काटेको, रुख काटेको, डिफोरेस्टेसन भन्दाखेरि चाहिँ योपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा हाम्रो डिपार्टमेन्ट अफ फरेस्टको एउटा मेरो रुख मेरो सन्तति भन्ने एउटा उहाँको स्किम छ र हाम्रो अनरेबल एससिएमको पनि मेरो सिक्किम शिशु समृद्धि योजना भन्ने छ। यही प्रोग्राममै हामीले पनि 108वटा ट्रिज, 108वटा ट्रिज चाहिँ हामीले यो लिङ्गो पूजाको दिन चाहिँ, काट्नेको दिन चाहिँ हामीले 108वटा ट्रिज चाहिँ हामीले प्लान्टेसन गऱ्यौँ र यो काटेर चाहिँ हामीले चाहिँ यो 108वटा ट्रिज चाहिँ हामीले कुमारी माको नाममा हामीले प्लान्टेसन गऱ्यौँ र यो दिनै हामीले लिङ्गो पूजा पनि गऱ्यौँ, लिङ्गो पनि काट्यो। अब लिङ्गोको चाहिँ प्रोसिडर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ एकजना हुनुहुन्छ भाजु विकास प्रधान, उहाँ चाहिँ अब कल्चर सेक्रेटरी हुनुहुन्छ, प्लस ल्याङ्ग्वेजको पनि एक्सपर्ट हुनुहुन्छ फ्रम सिक्किमै। उहाँले र उहाँको टिम गएर चाहिँ यसरी हाम्रो जङ्गलमा गएर लिङ्गोको सेलेक्सन अफ ट्री, कुन चाहिँ लिङ्गो चाहिँ अब काट्नुपर्ने, के यसको स्ट्रेट हुनुपर्ने होइन, उहाँ एक्सपर्ट हुनुहुन्छ, उहाँले गएर सेलेक्ट गर्नुहुन्छ। सेलेक्ट गरिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ 13 तारिक चाहिँ अब यो काट्ने दिन हुन्छ। त्यो काट्ने दिन चाहिँ सबसे पहिला चाहिँ हामीले यसरी 108वटा ट्री चाहिँ कुमारीको माको नाममा चाहिँ हामीले यसरी प्लान्टेसन गऱ्यौँ है। र यो पनि हामीले फरेस्ट डिपार्टमेन्टसँग कोलाबरेट गरेर गऱ्यौँ। गरिसकेपछि चाहिँ आरिटार शाखा भन्छ यो भोलिन्टियर्स है, उहाँहरूले चाहिँ यसमा पुरा डेडिकेटेडली उहाँले लागेर चाहिँ यसमा चाहिँ उहाँले यो प्लान्टेसनमा हामीलाई सपोर्ट गर्नु र यो लिङ्गो हामीले काट्यौँ। काट्यो लागिसकेपछि चाहिँ हामीले यसरी ल्याएर हामीले पुरा युटिलिटीमा ल्याएर हामीले भवनमा ल्यायो 13मा। र हाम्रो पूजाको डिटेल्स चाहिँ यसरी थियो है। अब हामीले 14 तारिक, हामीले 13 तारिक लिङ्गो काटेर ल्यायो। त्यहाँदेखि 15 तारिक चाहिँ लिङ्गो स्थापना पूजा हुन्थ्यो बिहान 8 AM to 1 PMमा। त्यहाँदेखि डाकिनी पूजा, त्यहाँदेखि रथ पूजा, त्यहाँदेखि विश्व शान्ति हवन, कुमारी पूजा एन्ड इन्द्र जात्रा चाहिँ हाम्रो पूजाको डिटेल्स चाहिँ यसरी थियो। र 14 सेप्टेम्बरमा चाहिँ, अब 13 सेप्टेम्बर हामीले लिङ्गो काट्यो भने चाहिँ 14 सेप्टेम्बरमा चाहिँ हामीले अब नानीहरूलाई कसरी मोटिभेट गर्नुपर्ने, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो कल्चर र उनीहरूको जुन चाहिँ केरियर काउन्सिलिङमा होइन, उनीहरूले कुन चाहिँ अब उनीहरूले लिइरहेको छ भनेर चाहिँ हामीले एउटा यो इन्द्र जात्राको अपर्च्युनिटीमा चाहिँ हामीले एउटा स्टुडेन्ट मिट गऱ्यौँ। यसको मेन चाहिँ थिम चाहिँ थियो Newah Youth Conclave Preserving Heritage Empowering Futures भनेर यो थिममा चाहिँ हामीले स्टुडेन्ट मिट गऱ्यौँ है। यो स्टुडेन्ट मिटमा चाहिँ हाम्रो टोटल नम्बर अफ पार्टिसिपेन्ट चाहिँ 260 थियो भने चाहिँ लेभल अफ पार्टिसिपेन्ट चाहिँ क्लास 9देखि लिएर एमए अर एमएससी लेभलसम्म थियो। टोटल नम्बर अफ शाखा कभर्ड यसमा चाहिँ हाम्रो 45वटा शाखामा चाहिँ 42 शाखाहरू, कसैबाट पाँचजना, कसैबाट 10जना गर्दै गर्दै यसरी ल्याएको है। भेन्यू चाहिँ हाम्रो गान्तोक चिन्त भवनमा थियो। यसको मेन टपिक्स चाहिँ अब केरियर काउन्सिलिङ, हाम्रो नानीहरूले 9देखि लिएर 10 पढेपछि चाहिँ उनीहरूले आफ्नो कहाँ कहाँनिर फर्दर स्टडिजमा के के गर्नुपर्ने, उनीहरूको फ्युचरमा कुन चाहिँ एरियामा जानुपर्ने भनेर है। अर्को चाहिँ अहिले एकदमै मेन्टल हेल्थ डेभलपमेन्टमा हामीहरू टपिक थियो है। र हाम्रो विकास भाजुज्यूले चाहिँ Role of Youth in the Development and Preservation of Culture and Language in Sikkim भनेर हो किन इम्पोर्टेन्ट छ, हाम्रो संस्कृति परम्परा र युथको रोल के छ भनेर चाहिँ उहाँले यसको बारेमा उहाँले जानकारी दिनुभयो र सिक्किम नेवार गुठीको एक्टिभिटिज के के हुँदैछ भनेर यसमा भयो। र यो चाहिँ हो अब हाम्रो स्टुडेन्ट मिटको जुन चाहिँ मिटको फोटोग्राफ्स है। र यसमा चाहिँ म्याक्सिमम् हाम्रो युथहरूले, हाम्रो स्टुडेन्टहरूले यसरी पार्टिसिपेट गर्नु भएको थियो। र 15 सेप्टेम्बरमा चाहिँ हाम्रो दुईपट्टि काम भइरहेको थियो है। एउटा चाहिँ लिङ्गो स्थापना दिन थियो है, लिङ्गो स्थापना हामीले पूजा गर्नुपर्ने, र यसलाई लिङ्गो इन्द्रध्वज पनि भन्छ रहेछ है। हामीलाई यो फेसबुकबाट नै हामीले चाल पाएँ है। र यो चाहिँ लिङ्गो स्थापना चाहिँ नेवार भवनमा भयो, सिच्चे गान्तोकमा। र हाम्रो नेवार भवन चाहिँ अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन स्टेजमा छ र त्यहीँ हामीले पूजा गर्दैछ है। यो चाहिँ हो लिङ्गो स्थापना 15 तारिकको दिनमा। यसमा पुरा हाम्रो गुरुजु हुनुहुन्छ, अलङ्क गुरुजु हुन्छ लागेर सबैजना हाम्रो पूजा कमिटी छ है। पूजा कमिटी लागेर चाहिँ बिहान यसको बिहान पूजा भएर यसको स्थापना गर्यो। र 15 तारिक सेप्टेम्बरमा चाहिँ यो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो एउटा एक्जिबिसन छ है। एक्जिबिसन चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिक्किमको सबसे फेमस जग्गा चाहिँ एमजी मार्गै भन्छ है। एमजी मार्गमा चाहिँ हाम्रो टोटल 40वटा स्टल्स राखे। त्यसमा चाहिँ 16 नम्बर चाहिँ कमर्सियल थियो भने चाहिँ 24 चाहिँ एकदमै आफ्नो हाम्रो के अरे नेवारको कल्चर र फेस्टिभल चाहिँ देखाएको थियो। यो चाहिँ यसमा यो एक्जिबिसनमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो भने चाहिँ हाम्रो लाइभ नेवारको फेस्टिभल र कल्चरहरू चाहिँ भइरहेको थियो। एउटा फर्स्टमा हाम्रो इन्द्र जात्राको स्टल थियो, सेकेन्डमा भीमसेन जात्राको, थर्डमा गाई जात्राको, अन्त यसरी नै तपाईँको महापूजा भइरहेको थियो, इही भइरहेको थियो, केता पूजा भइरहेको थियो, गथमुगा भइरहेको थियो, क्वाती पुर्ने भइरहेको थियो, योमारी पुर्ने भइरहेको थियो। एउटै जग्गामा चाहिँ 24वटा स्टलमा चाहिँ तपाईँहरूको लाइभ हाम्रो नेवारको चाहिँ संस्कृति र हाम्रो कल्चर र फेस्टिभल्सको चाहिँ सबैजना भयो त, सो that हाम्रो नानीहरूले चाहिँ हाम्रो जति पनि शाखाबाट आउनु भएको जसको बारेमा चाहिँ यो याद थिएन कि अब इहीमा के हुन्छ, गथमुगामा के हुन्छ, रातो मच्छिन्द्रनाथ जात्रामा के हुन्छ भनेर यसको बारेमा उहाँलाई जानकारी छैन भने चाहिँ उहाँले एक दिनमा नै एक जग्गामा नै यो 3 दिनको फेस्टिभल जुन चाहिँ एक्जिबिसनमा उहाँहरूले यसको बारेमा उहाँहरूले जान्नु पाउँथ्यो। र यसको बारेमा चाहिँ फोटोग्राफहरू चाहिँ यो चाहिँ हाम्रो सिक्किमको गान्तोक भन्ने एउटा सानो बजार छ है, यसमा चाहिँ एमजी मार्ग भन्छ। यसमा चाहिँ यसरी हाम्रो स्टल्सहरू लागेको थियो है। र स्टलमा चाहिँ यो चाहिँ एमजी मार्गमा चाहिँ हाम्रो प्रोग्राम थियो। र यसमा चाहिँ तपाईँले फर्स्टमा देख्दा रातो मच्छिन्द्रनाथ जात्रा भइरहेको छ, साकीमानी पुनी प्रदर्शन भइरहेको छ, थर्डमा चाहिँ यो क्वाती पुर्नेको भइरहेको छ, सिती नखाको भइरहेको छ, योमारी पुर्ने, इन्द्र जात्रा, यसरी गरेर चाहिँ टोटल हाम्रो 40वटा चाहिँ यो live Newar live culture and festivals culture, so that हाम्रो नानीहरूलाई चाहिँ हामीले we can motivate, हामीले देखाउनु पर्यो, उनीहरूलाई एवेर गराउनु पर्यो कि हाम्रो संस्कृति के रहेछ, हाम्रो फेस्टिभल कस्तो हुँदो रहेछ। र यसमा चाहिँ लाग्छ हाम्रो 45वटा शाखामा चाहिँ हामीलाई 44वटा शाखाले चाहिँ हामीलाई यति साह्रो सपोर्ट गर्नुभयो, गाउँ गाउँ बस्तीबाट आएर पनि यसको बारेमा उहाँले जानकारी दिनुभयो। यसमा चाहिँ तपाईँको यो के अरे कतिवटामा चाहिँ हाम्रो वेशभूषाहरू बारेमा थियो, हाम्रो नेवारले चलाउने भाँडाकुँडाहरू बारेमा है, र अर्नामेन्ट्सको बारेमा पनि हाम्रो प्रदर्शनी भइरहेको थियो। यो जुन चाहिँ महापूजाको बारेमा देन्ताम शाखाले हामीलाई जानकारी दिनुहुँदै रहेछ। यसरी नेवार अर्नामेन्ट एन्ड ड्रेस, यो नेवारी कल्चर अटायरमा हो। यसरी हाम्रो युथहरूले यसरी प्रदर्शन गरिरहेको थियो। र जुन चाहिँ 15 तारिकको दिनमा चाहिँ जुन चाहिँ हाम्रो फर्स्ट एक्जिबिसनको ओपनिङ सेरेमनी भयो, त्यसमा चाहिँ हाम्रो आरिटार शाखाले चाहिँ धिमे एन्ड स्टिक डान्स उहाँले प्रदर्शनी गर्नुभयो है। त्यसमा चाहिँ हाम्रो एमजी मार्गमा चाहिँ एउटा ठुलो प्रोग्राम हामीले गरेको थियौँ। र यसमा चाहिँ एमजी मार्ग त्यही दिनै 15 तारिकको दिनै हाम्रो सिक्किममा चाहिँ फर्स्ट टाइम, पहिला पहिला हेऱ्यौँ भन्दा चाहिँ अहिले पालि चाहिँ 162 नम्बर्स अफ धिमे चाहिँ वान टाइम सिङ्गल टाइममा नै यो 162 नम्बर धिमे चाहिँ पर्फर्मेन्स गरे। त्यसमा चाहिँ हाम्रो धेरै, not only Newar है, अरू अब लेप्चा, भुटिया सबै कम्युनिटिजको 21 कम्युनिटिजहरू आउनुभयो, उहाँहरू पनि डान्स गर्नुभयो, उहाँहरूले पनि आइला खानुभयो, उहाँहरूले पनि समय भोजी खानुभयो, उहाँहरूले पनि एमजी मार्गमा इन्जोय गर्नुभयो। यसरी नै यो हाम्रो यो जुन चाहिँ हाम्रो एमजी मार्गमा चाहिँ एउटा कन्सेप्ट सेल्फी बुथ बनाऊ भन्दाखेरि चाहिँ कुमारी घरकै बनाऊ न भनेर चाहिँ हामीले एउटा सेल्फी बुथ चाहिँ एउटा कुमारी घरको कन्सेप्टमा हामीले बनायौँ। यसरी नै अब पछाडिबाट फोटो खिचेर चाहिँ यसरी सेल्फी, सो that हाम्रो कुमारीको इम्पोर्टेन्स के रहेछ, कुमारी भनेको के रहेछ, कुमारी माको को रहेछ भनेर चाहिँ यो एवेर गराउनु लागि चाहिँ हामीले सेल्फी बुथ पनि हामीले कुमारी माको त्यो कन्सेप्टमा नै हामी यसरी बनायौँ।
अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ यो इन्द्र जात्रामा चाहिँ आफ्नो जुन चाहिँ हाम्रो ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेजलाई चाहिँ कसरी नानीहरूलाई एवेर गराउने, यसलाई चाहिँ कसरी चिनाउने भन्दाखेरि चाहिँ एउटा हामीले यो एक्जिबिसनमा चाहिँ हामीले चाहिँ सिग्नेचर क्याम्पेन गरेको थियो। र पनि जति पनि हाम्रो भाइ बहिनीहरूलाई, जति पनि हाम्रो तता तताजु, धमा धबा, जति भाजु मलेजु, सबैजना भाजु मेजुलाई चाहिँ एटलिस्ट नेवार भइसकेपछि आफ्नो नाम चाहिँ नेवार भाषामा लेख्ने, आफ्नो स्क्रिप्टमा लेख्ने, आफ्नो प्रचलित लिपिमा लेख्ने र लेखेर चाहिँ फोटो खिचेर चाहिँ फेसबुकमा अपलोड गर्ने, इन्स्टाग्राममा अपलोड गर्ने, सो that तपाईँलाई पनि फिल हुनु पऱ्यो कि आफ्नो, मैले कतिजनाले त हाम्रो भाषै स्क्रिप्टै देखेको थिएन, होइन? त्यसै कारण चाहिँ यो चिजलाई चाहिँ हामीले एवेर गर्नुको लागि चाहिँ हामीले सिग्नेचर क्याम्पेन हामीले गरेको थियो है। यसमा चाहिँ सबसे पहिला हामीलाई चाहिँ सपोर्ट गर्नुहुने चाहिँ अनरेबल एससिएम सर है, श्री पिएस तामाङ सरले चाहिँ फर्स्ट उहाँले नै आफ्नो नाम चाहिँ प्रचलित लिपिमा यसरी लेखेर उहाँले सबैलाई मोटिभेट गर्नुभयो। फलोड बाई हाम्रो Honourable Minister, Government of Sikkim, Shri Arun Upreti सरले पनि आफ्नो नाम चाहिँ प्रचलित लिपिमा लेखेर सबैलाई देखाउनुभयो। यसरी नै हाम्रो MLA cum Advisor, Government of Sikkim, Shri NB प्रधान सरले पनि आफ्नो नाम चाहिँ प्रचलित लिपिमा यसरी नै पहिला यसरी हामीले रेजिस्टरमा, खातामा, कपीमा सिकाउँछौँ, त्यहाँदेखि त्यो लिएर चाहिँ उहाँले क्यानभसमा लेख्नुहुन्छ। यसरी नै हाम्रो फर्मर एमएलए हुनुहुन्छ है, उहाँले पनि यसको बारेमा उहाँले पनि यो सिक्नुभयो र लेख्नुभयो। यसरी नै हाम्रो कति युथहरू छ है, युथहरूले सबै आफ्नो भाषालाई चाहिँ कसरी प्रिजर्भ गर्नुपर्ने र अब कसरी के हो चिनाउनु लागि चाहिँ यो सिग्नेचर क्याम्पेन हामीले गऱ्यौँ। र 16 सेप्टेम्बरमा चाहिँ हाम्रो चाहिँ दागिनी पूजा हुन्छ है, दागिनी पूजा नेवार भवनमा। र दागिनी पूजामा चाहिँ जस्तो पर्फर्म गर्नुपर्ने गुरुजीले गराउनु पर्ने है, उहाँको त्यही हिसाबमा हामीले दागिनी पूजाहरू पनि गऱ्यौँ। त्यहाँदेखि चाहिँ अब सबसे हाम्रो यिनीहरू चाहिँ 16 September, 16 September it is very very हामीलाई चाहिँ के अरे मा चाहिँ हाम्रो इन्द्र जात्राको चाहिँ सबसे इम्पोर्टेन्ट इभेन्ट चाहिँ हाम्रो 16 सेप्टेम्बर हुन्छ। 16 सेप्टेम्बरमा चाहिँ हाम्रो जति पनि हामीले कम्पिटिसन राखेको छौँ है, जस्तै भाजु मेजु पेजेन्ट कम्पिटिसन, सेकेन्ड मैचा बाउचा competition, six traditional Newar folk dance competition, third traditional Newar instrument धिमे कम्पिटिसन र फर्स्ट नेवार लिटरेरी कम्पिटिसन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि अब हामी 2018देखि चाहिँ हामीले चाहिँ यो कम्पिटिसनहरू राख्यौँ। किन भन्दाखेरि चाहिँ यो कम्पिटिसनमा राख्यौँ भन्दाखेरि चाहिँ हामीले नानीहरूलाई मोटिभेट गर्नु सक्दो रहेछ, हामीले नानीलाई आफ्नो संस्कृति परम्परामा बुझाउनु सक्दो रहेछ भनेर। त पहिला भाजु मेजु पेजेन्ट कम्पिटिसन चाहिँ हामी राख्दाखेरि चाहिँ एटलिस्ट हामीले उहाँ हाम्रो अहिले भाइ बहिनीहरूलाई चाहिँ ड्रेस मात्रै चिनाउँ न, हाम्रो हाकुपटासीको बारेमा चिनाउँ, गाको बारेमा चिनाउँ, हाम्रो अर्नामेन्ट्स, नापुसिकाको बारेमा, मकासीको बारेमा चिनाउँ न भनेर चाहिँ फर्स्टमा हामीले भाजु मेजु कम्पिटिसन राखेको थियौँ। तर यो अहिले राम्रो हुँदै हुँदै गएर सेभेन भइसकेको छ है। अब यसलाई नै यो राम्रो भएर हामीले मैचा बाउचाको पनि कम्पिटिसन राखेको सेकेन्ड भइसक्यो। यसरी नै traditional Newar folk dance competition पनि हाम्रो भाइ बहिनीहरूले, हाम्रो नानीहरूले चाहिँ यसको बारेमा नेवार गीत सुन्नुहोस्, नेवारको के अरे म्युजिक सुन्नुहोस्, नेवारको ड्रेस देखोस्, नेवारको भाषा सिकोस् भनेर चाहिँ हामीले चाहिँ यो traditional Newar folk dance competition सुरु गरेको थियौँ है। र सबसे इम्पोर्टेन्ट चाहिँ यो ट्रेडिसनल नेवार इन्स्ट्रुमेन्ट धिमे कम्पिटिसन 2018मा चाहिँ सिक्किममा चाहिँ इन्द्र जात्रामा चाहिँ दुईटा या तिनटा मात्रै धिमे बज्थ्यो। जब यो ट्रेडिसनल नेवार इन्स्ट्रुमेन्ट धिमे कम्पिटिसन हामीले राख्यो है, र यसमा चाहिँ हाम्रो सबसे ठुलो चाहिँ योगदान चाहिँ हाम्रो भाजु विकास प्रधान हुनुहुन्छ है। उहाँले चाहिँ हाम्रो धिमे हाम्रो चिनारी भनेर एउटा मिसन सुरु गर्नुभयो। हरेक शाखामा चाहिँ यसले चाहिँ के गर्नु सक्छ भन्दाखेरि चाहिँ धिमे हुनुपर्छ भन्ने भयो। र विदिन अ 2 इयर्समा चाहिँ तिनवटा धिमेदेखि चाहिँ योपालि चाहिँ 162वटा हाम्रो धिमे एकसाथमा नै हामीले बजायो क्या। यसले गर्दाखेरि एउटा एकदमै पोजिटिभ एनर्जी हामीले योपालि फिल गरिरहेको छ। र अर्को चाहिँ छ हाम्रो योपालिदेखि चाहिँ फेरि फर्स्ट नेवारी लिटरेचर कम्पिटिसन हामीले पनि सुरु गऱ्यौँ है। र यो भाजु मेजुमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एभ्री इयर चाहिँ हामीले 30 जना युथहरूलाई चाहिँ हामी ग्रुम गर्छ है। र यो चाहिँ पहिला हाम्रो सिक्किम नेवार गुठीको फेसबुकमा हामीले उहाँहरूलाई इन्भाइट गर्छ, those who are interest है, तपाईँहरूले आफ्नो के अरे, photographs with all details share गर्नुहोस् भनेर। अन्त बेस्ड अन that हामीले उहाँको अडिसन लिन्छ। अडिसन लिइसकेपछि चाहिँ हामीले चाहिँ 30 जना युथहरूलाई चाहिँ हामीले उहाँलाई सेलेक्ट गर्छ। र सेलेक्ट गरिसकेपछि उहाँको पर्सनालिटी डेभलपमेन्ट, ल्याङ्ग्वेजको बारेमा, त्यहाँदेखि कल्चर, नेवारको फेस्टिभल्सको बारेमा हामीले उहाँहरूलाई यसको बारेमा धेरै नलेज दिन्छ। र यो चाहिँ हाम्रो अडिसन भएको थियो नाम्चीमा है। र योपालि चाहिँ 2024को यो 30 जना नानीहरूलाई चाहिँ हामीले चाहिँ ग्रुम गरेको थियो, ग्रुमिङ सेसन हुँदा चाहिँ पेजेन्ट कम्पिटिसनमा। र उहाँहरूलाई एकदमै यसमा डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्स पर्सनहरू आउनु भएर यसको कसैले मेन्टल हेल्थ, कसैको बारेमा, ल्याङ्ग्वेजको बारेमा, कसैले गुठीको बारेमा, कसैले यो पर्सनालिटी डेभलपमेन्टको बारेमा आफ्नो आफ्नो लेक्चरहरू दिएर उहाँलाई पुरा यसको बारेमा एवेर गराउँछ यो भाजु मेजुमा। र यो grooming different different resource person आएर यसको बारेमा उहाँलाई 5 डेजको चाहिँ उहाँहरूको पुरै ट्रेनिङ दिएको हुन्छ। त्यहाँदेखि चाहिँ यो ग्रान्ड फिनालीमा उहाँहरूको एकदम प्रेजेन्टेसन हुन्छ र उहाँहरूले आफ्नो जति पनि सिकाएकोहरू चाहिँ उहाँहरूको कम्पिटिसनमा उहाँहरूले भाग लिनुहुन्छ र यसरी नै उहाँहरूले फिनालीमा चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। र यसमा जति भए पनि आफ्नो संस्कृति परम्परालाई नै, भाषालाई नै लिएर नै उहाँहरूलाई मोटिभ गर्छ र एका अर्कामा चिन्ने र एकाअर्कामा सपोर्ट गर्ने भनेर उहाँहरूलाई हामीले यसरी नै मोटिभेट गरेको हुन्छ। र यसमा चाहिँ अब कतिजनाले जित्ने है, यो हाम्रो भाजुहरू है, योपालिको, यो मेजुहरू, योपालिको चाहिँ भाजु 2024, भाजु सिक्किम 2004 या मेजु सिक्किम 2024। र भाजु सिक्किम र मेजु सिक्किमको चाहिँ के हाम्रो एचिभमेन्ट छ भन्यो भने चाहिँ लास्ट टाइमको मेजु सिक्किम फर्स्ट रनर अप चाहिँ योपालि चाहिँ मिस युनिभर्स इन्डियामा अहिले पार्टिसिपेट गर्नुहुँदैछ है, उहाँ चाहिँ सोनिया प्रधान है। यसरी नै हाम्रो भाजु आकाश प्रधान चाहिँ यो 27 तारिक चाहिँ मिस्टर, पहिला चाहिँ इन्डियाबाट मिस्टर इन्डिया हुनुभयो, त्यहाँदेखि अहिले चाहिँ फिलिपिन्स जानुहुँदैछ। यो भाजु मेजुले चाहिँ यो लाइनमा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ, युथहरूलाई चाहिँ यति राम्रो प्लेटफर्म दिइरहेको छ कि जसले गर्दाखेरि चाहिँ उहाँहरू इन्डियामा मात्रै भएन, बाहिरतिर पनि उहाँहरूले यसको आफ्नो कम्पिटिसनतिर पार्टिसिपेट गर्नुहुँदैछ। अब अर्को चाहिँ छ हाम्रो बाउचा मैचा। यो चाहिँ अब एकदमै 2 टु 10 इयर्सको नानीहरूलाई। अब यो भाजु मेजुको सक्सेस भएपछि चाहिँ हामीले किन नानीहरूकोबाट पनि सुरु नगर्ने भनेर चाहिँ हामीले लास्ट इयर र यो पालि सुरु गरेँ। र यो पालि चाहिँ हाइएस्ट नम्बर अफ पार्टिसिपेन्ट चाहिँ माइचा र बाउचाबाट नै भयो। यो क्लास 2 वर्षदेखि लिएर 10 इयर्ससम्म नै हाम्रो नानीहरूले आफ्नो भाषालाई पनि हाम्रो के अरे एटलिस्ट ड्रेस चिनोस् है, अर्नामेन्ट चिनोस् र नेवार भनेको यो हो रहेछ भनेर चाहिँ उनीहरूलाई 2 वर्षदेखि लिएर 10 वर्षको नानीहरूसम्म पनि याद होस् भनेर चाहिँ यो माउचा बाउचा कम्पिटिसन हामीले राखेको है। र यसमा जति पनि माउचा बाउचा कम्पिटिसनमा चाहिँ उहाँहरूले पहिला फोटोग्राफ दिनु पर्यो, हामीले फेसबुकमा हाल्छ, based on likes and share हामीले उहाँहरूलाई सेलेक्ट गर्छ है। सेलेक्ट गरिसकेपछि उहाँहरूको जो फाइनलिस्ट हुन्छ उहाँहरूलाई हामीले यसरी नै उहाँहरूलाई ऱ्याम्पमा, हाम्रो ग्रुमिङ सेसनमा हाम्रो जति पनि ट्रेनर्सहरू हुनुहुन्छ है, स्पेसली हाम्रो अनिसा प्रधानज्यू हुनुहुन्छ, गीताञ्जली हुनुहुन्छ, त्यहाँदेखि त्यसमा हाम्रो प्रिया प्रधानहरू हुनुहुन्छ होइन, प्रतीक्षा प्रधानहरू छ है। त्यसमा उहाँहरूले नै यसमा उहाँहरूले ग्रुम गरेको हुन्छ, ग्रुम गरेर यसरी नानीहरूलाई सिकाएर यसरी हिँड्छ। यति चाहिँ अब यो हाम्रो भाजु मेजुहरूको चाहिँ माउचा बाउचाहरूको चाहिँ विनरहरू। अब अर्को चाहिँ छ हाम्रो यो धिमे कम्पिटिसनको। धिमे कम्पिटिसनमा अघि मैले तपाईँलाई यो पालि चाहिँ 62 नम्बर्स अफ धिमे पार्टिसिपेन्ट थियो भने चाहिँ धिमे बजाउने नानीहरू चाहिँ 5 वर्षदेखि लिएर 27 वर्षसम्म नानी थियो। र यसमा चाहिँ टोटल 28वटा शाखाहरूको चाहिँ इन्भल्भमेन्ट हामीले योपालि रेकर्ड गऱ्यौँ। र यो धिमे कम्पिटिसनमा चाहिँ अब पहिला अडिसन हाम्रो जोरथाङ शाखामा भयो, त्यहाँदेखि जोरथाङ शाखा भइसकेपछि त्यहाँदेखि फेरि नाम्ची शाखामा भयो है। र अब हामीलाई कतिको ढुक्क लाग्दो रहेछ भन्दाखेरि चाहिँ यी साना साना नानीहरू चाहिँ अब धिमे बजाए, यति राम्रो राम्रो धिमे बजायो भने चाहिँ 40-50 वर्षसम्म चाहिँ हाम्रो धिमे सिक्किमबाट चाहिँ हराउँदैन। र जुन चाहिँ हामीले काम गरेको, जुन चाहिँ आफ्नो यो संस्कृति परम्परालाई बचाउनुपर्छ र अपकमिङ जेनेरेसनलाई हामीले ट्रान्सफर गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले बजाएको देख्दाखेरि चाहिँ अलिकति ढुक्क पनि हामीलाई फिल हुँदो रहेछ कि उहाँहरूले चाहिँ यो हामीले अपकमिङ जेनेरेसन र फ्युचर जेनेरेसनलाई हामीले यो सिकाउनुपर्छ भन्दाखेरि चाहिँ यो कम्पिटिसनले चाहिँ कति हदसम्म चाहिँ यो काम गर्यो जस्तो हामीलाई फिल हुन्छ है। र यी साना साना नानीहरूले बजाएको देख्दाखेरि त एकदमै हामीलाई खुसी लाग्छ हो। अब अर्को चाहिँ छ हाम्रो लिटरेरी कम्पिटिसन। अब हाम्रो सिक्किममा हाम्रो सरकार जुन चाहिँ हामीलाई सरकार हुन्छ, हामीलाई सरकारले हामीलाई आफ्नो संस्कृति परम्परा बचाउनु, नेवारको मात्रै होइन, सबैजनाको एक 21वटा कम्युनिटिजकोलाई नै सपोर्ट, उहाँ आफ्नो संस्कृति परम्परा भाषालाई बचाऊ भनेर चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ। यसमा चाहिँ अहिले टोटल चाहिँ 23वटा स्कुल, गभर्मेन्ट स्कुलमा चाहिँ यो नेवार भाषा पढाइन्छ है। र नेवार भाषा पढाइसकेपछि र उहाँहरूलाई बोल्ने उहाँलाई प्लेटफर्मै अझैसम्म प्रोभाइडै गरेको थिएन र उहाँहरूले बोल्नु सिकेको छ कि सिकेको छैन कि भनेर चाहिँ यो एउटा योपालिदेखि चाहिँ फर्स्ट लिटरेरी कम्पिटिसन राख्यो है। यसमा चाहिँ स्पेसली हाम्रो मेजु प्रज्वला प्रधान है, एसिस्टेन्ट टेक्स्ट बुक अफिसर हुनुहुन्छ है, उहाँले यसमा धेरै र उहाँको टिमले धेरै खट्नु भएको छ है। र यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जति पनि नानीहरूलाई चाहिँ, जति पनि नेवार सिकेको छ है, त्यसमा नेवार राइम्स स्टेजमा आएर बोल्ने, पोइम रिसाइटेसन गर्ने र लेख्नेहरूले ओपन लिपि राइटिङ कम्पिटिसन र एसे राइटिङ कम्पिटिसन उहाँहरूलाई हामीले पर्फर्म, उहाँहरूलाई कम्पिटिसन गरायो। अब यसमा हेर्नु पर्यो भने चाहिँ यी साना साना नानीहरू चाहिँ यत्रो ठुलो स्टेजमा आएर उहाँले आफ्नो राइम्सहरू के अरे बोल्नुभयो है, राइम्सहरू गीत गाउनुभयो, उहाँहरूले पोइम्सहरू रिसाइट गर्नुभयो र उहाँहरू कति खुसी भएर नेवारको भाषाको बारेमा यसरी उहाँले जान्यो कि हामीले पनि देख्यो कि अब उहाँले भाइ हाम्रो सानो सानो नानीहरूले चाहिँ साँच्ची नै नेवार भाषा बोल्नु सकेको, सिकेको रहेछ भनेर हामीले जान्यो है। र यसरी नै उहाँहरूलाई हामीले यो स्टेजमा राखेर उहाँहरूलाई कसरी नेवार बोल्दैछ हामीले उहाँलाई एउटा प्लेटफर्म क्रिएट गरेको थियौँ। अब अर्को चाहिँ छ, यो चाहिँ भयो नेक्स्ट जोरथाङमा चाहिँ एउटा धिमे कम्पिटिसन र फोक डान्स कम्पिटिसनको हाम्रो अडिसन थियो है। अब यसमा चाहिँ यो हाम्रो साँच्ची नै भन्नु पर्यो भने चाहिँ हाम्रो इन्द्र जात्रा चाहिँ 26 तारिक 9 महिना 2024 देखि, 26 तारिक 8 महिना जो अगस्तदेखि नै हाम्रो सुरु भएको। त्यहाँदेखि 1 सेप्टेम्बरमा चाहिँ सिङताममा भयो है। त्यहाँदेखि चाहिँ 6 सेप्टेम्बरमा चाहिँ सिङताममा के अरे नाम्चेममा भयो। यो चाहिँ अब अडिसन सकेपछि चाहिँ फिनाली गान्तोकमा चाहिँ नाम्ची शाखाको भाइहरूले यसरी बाजुहरूले पर्फर्म गर्नुहुँदैछ। यो मेजुहरूले फिनाली एट गान्तोक, यो नेवार फोक डान्स कम्पिटिसनको जुन चाहिँ फाइनल थियो त्यसमा चाहिँ उहाँहरूले आफ्नो आफ्नो प्रदर्शन दिइरहेको छ है। यो मेजुहरूले उहाँको अर्को ट्रिप थियो, यसमा टोटल 28वटा ग्रुपले पर्फर्म गर्नुभएको थियो। त्यसमा 8-10 जना जस्तो ग्रुप चाहिँ उहाँहरू फाइनल पुग्नु भएको थियो र उहाँहरूले आफ्नो पर्फर्म गर्नुहुँदैछ। फिनाली एट गान्तोक सिक्किम, यो पनि अर्कै शाखाको हो। अर्को चाहिँ हाम्रो ग्रुप डान्स र सोलो डान्स थियो है। सोलो डान्समा पनि 10 जना जस्तो नानीहरूले फाइनल पुग्नु भएको थियो होइन। र उहाँहरूको पनि सोलो डान्सको पनि उहाँहरूलाई हामीले पर्फर्म, सो that एक्लै हुनेहरूलाई पनि हामीले अपर्च्युनिटी दिनुपर्छ, ग्रुपमा हुने पनि अपर्च्युनिटी दिनुपर्छ भन्ने चाहिँ योपालिदेखि चाहिँ हामीले सोलो डान्सको पनि हामीले कम्पिटिसन राखेको थियौँ। र 17 सेप्टेम्बरमा चाहिँ अब हाम्रो कुमारी पूजा है एट भानु उद्यान गान्तोक, त्यहाँदेखि चाहिँ इन्द्र जात्रा चाहिँ फ्रम भानु उद्यान टु मनोरञ्जन केन्द्रसम्म हाम्रो भयो है। र यसमा चाहिँ हाम्रो कुमारी पूजा हाम्रो प्रेसिडेन्ट छ भाजु महेन्द्र प्रधानज्यू है, उहाँ र हाम्रो पूजाको कोअर्डिनेटर हुनुहुन्छ मेजु बिमला प्रधानज्यू र डेभलपमेन्ट शाखाको उहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ हाम्रो गुरुजु हुनुहुन्छ अलङ्कार शाक्यज्यू है। उहाँको तत्वावधानमा यो सबै बिहान 5 बजीदेखि लिएर चाहिँ जुन चाहिँ कुमारी पूजा सुरु भयो। सुरु भइसकेपछि चाहिँ पुरा हाम्रो डेभलपमेन्ट शाखाको मेजुहरूले ध्यान लगाएर पूजा गरिसकेपछि र पूजामा एकदम धिमे भुसियाहरू बजाएर हामीले पूजासुजा सक्यो। र हाम्रो जुन चाहिँ कुमारी मा हुनुहुन्छ है, कुमारी माको रथ हामीले यसरी सजाएको थियो है। र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ मैले अरूहरूको पनि देखेँ है, अब अरूहरूको जात्राहरूको हामीले फेसबुकमा पनि देखेँ है। हामी चाहिँ जो कुमारीमा ललितपुरमा हुनुहुन्छ है। हामी चाहिँ उहाँलाई नै उहाँको फ्रेम राखेर नै पूजा गर्छौँ है। अब कति जग्गामा चाहिँ अब सानो नानीलाई पुरा कुमारी बनाएर पूजा गर्छ, हाम्रोमा चाहिँ त्यस्तो चलन छैन। हामी चाहिँ जो उहाँहरूलाई मान्छौँ, हामी पनि उहाँलाई नै, अब पहिला हाम्रो सिनियरहरू त्यसै गर्थ्यो, हामी पनि त्यसै नै गर्छौँ है। र हामी उहाँलाई उहाँको फ्रेम राखेर नै हामीले उहाँलाई पूजा गर्छ। र हाम्रो पूजाको भित्र चाहिँ भैरव, कुमारीमा, उहाँ भगवान् हुनुहुन्छ है, उहाँलाई राखेर हामी रथमा उहाँको के अरे मूर्तिहरू हुन्छ, उहाँ राखेर हामी यसरी रथलाई अगाडि बढाउँछौँ। र हामीलाई रथमा चाहिँ फर्स्ट इन्द्र जात्रामा चाहिँ हामीलाई सपोर्ट गर्ने चाहिँ हाम्रो अनरेबल एलसिएम हुन्छ है। उहाँले फर्स्ट यो हाम्रो रथलाई तालिदिनुहुन्छ र साथमा यसमा हाम्रो म्याडम, सिएम म्याडम हुनुहुन्छ है, कृष्ण कुमारी, कृष्ण राई म्याडम, र हाम्रो बिचमा हाम्रो अलङ्का गुरुजी हुनुहुन्छ है। र उहाँले गरिसकेपछि चाहिँ यसरी हाम्रो पुलुकेसीको साथसाथमा इन्द्र जात्राको, के अरे पछाडिपट्टि मञ्जुश्रीको, त्यहाँदेखि हाम्रो रथहरू यसरी नै जान्छ र यसरी नै हाम्रो गान्तोक भानु उद्यानदेखि लिएर यसमा हाम्रो टोटल रथ राखे पनि पहिला हाम्रो दुईटा हुन्थ्यो भने योपालिदेखि 10वटा राखेले हामीले योपालि राम्रोसँग इन्द्र जात्रा मनाउन पाइयो है। यसरी हाम्रो जात्रामा धेरै धेरै शाखाको मान्छेहरू नभएको पनि योपालिको हाम्रो टार्गेट चाहिँ 20,000मा चाहिँ 15,000 चाहिँ ल्याउने एउटा जुन चाहिँ हाम्रो टार्गेट छ, त्यसमा चाहिँ 10-12 हजारसम्म चाहिँ योपालि आउनु पायो। किन भन्दाखेरि चाहिँ योपालि चाहिँ विश्वकर्मा पूजा र इन्द्र जात्रा सेम डेमा हुँदाखेरि चाहिँ सबैजनाले गाडीमा पूजा गरेर नचढ्ने नलाउने हुँदाखेरि चाहिँ बस्ती बस्तीबाट चाहिँ हाम्रो जति भाजु मेजुहरू चाहिँ इन्द्र जात्रामा भाग लिनु पाएन भनेर चाहिँ उहाँले अगाडि नै हामीलाई खबर गर्नु भएको थियो। र यसरी यो दरमदिङ सोमबारे शाखाबाट उहाँहरूले इन्द्र जात्रामा पार्टिसिपेट गर्नुभएको है। यो देन्ताम शाखाले उहाँको एकदमै पुरा ड्रेस लगाएर उहाँको डिफ्रेन्ट डिफ्रेन्ट नेवारको कल्चरहरू देखाएर यसरी नै हाम्रो जात्रामा भाग लिनु भएको थियो। यो चाहिँ हाम्रो एमजी मार्गमा चाहिँ इन्द्र जात्राको दिन चाहिँ 12 लाखे चाहिँ यसरी एकसाथमा चाहिँ प्रदर्शन गर्नुभएको थियो। यसमा सिक्किमको, सिक्किम मात्रै भएन, सिक्किमको 21वटा कम्युनिटी छ, यसमा आएर हामीहरू यो जात्रामा पार्टिसिपेट गर्नु भएको थियो। यसरी नै यो जुन चाहिँ एक्जिबिसन स्टल राखेको थियो, हो त्यसमा नै यो पुरा लाखेको डान्स हाम्रो गरेको थियो। र हाम्रो जति जात्रा सकिसकेपछि चाहिँ हाम्रो इन्द्र जात्राको फर्मल प्रोग्राम चाहिँ मनन भवन गान्तोकमा यसरी हुन्छ। यो मनन भवनमा चाहिँ यसमा हाम्रो डान्स पर्फर्मेन्स हुन्छ। यो चाहिँ तपाईँलाई मैले देखाउन चाहेको चाहिँ यो इन्द्र जात्रामा चाहिँ, यसपालिको इन्द्र जात्रामा चाहिँ हाम्रो नेवाः देय् दबूबाट हाम्रो पवित्र बज्राचार्यज्यू र उहाँको टिम आउनु भएको थियो। त्यहाँदेखि यसरी नर्थ इस्टबाट आसाम भयो, त्यहाँदेखि मेघालय, मिजोरम, मणिपुर, त्यहाँदेखि अरुणाचल प्रदेश है, नागाल्यान्ड, त्यहाँदेखि अखिल भारतीय नेवार सङ्गठन गरेर हामीले इन्भिटेसन त लिपि गुठीलाई पनि, हाम्रो डाक्टर अनिल स्थापितज्यूलाई पनि दिएको थियो, तर उहाँले आउनु भएन। र नेपाल भाषा पाटनकोबाट जुन चाहिँ पार्ट छ, त्यो छ, कलेज छ, उहाँहरूलाई पनि, हाम्रो डाक्टर रञ्जनलाल जोशी सरलाई पनि दिएको थियो र उहाँहरू आउनु भएन है। र हामीले टोटल एराउन्ड 65 टु 70 जति गेस्टहरू पनि बाहिरबाट बोलाएको थियो र इन्भाइट गरेको। त्यसमा चाहिँ अहिले टोटल हाम्रोमा चाहिँ 48बाट चाहिँ बाहिरबाट आउनु भएर हाम्रो यो इन्द्र जात्रामा भाग लिनुभयो, जस्तै जी पुचः, विराटनगरबाट पनि उहाँहरू पनि आउनु भएको थियो है। र कुमारी पूजा र वज्रयोगिनी चाहिँ जुन चाहिँ हाम्रो त्यो फर्मल प्रोग्राममा हामीले प्रदर्शन गऱ्यौँ है। र हाम्रो आर्टिस्टहरूले यो मञ्जुश्री डान्स पनि पर्फर्म गर्यो। र यो दिन चाहिँ अब हामीले जति पनि नेवारहरूले, नेवार जति जातिहरूले, जति हाम्रो भाजु मैजुहरूले को कोले के के कन्ट्रिब्युट, सोसियल लाइफमा के के कन्ट्रिब्युट गर्छ, आफ्नो आफ्नो एचिभमेन्ट गर्नेछ, यो दिन चाहिँ हामीले सिक्किम नेवाः गुठीहरूले उहाँहरूलाई चाहिँ हामी फेलिसिटेट गर्ने एउटा काम पनि गर्छ है। तर यसपालि चाहिँ हामीले सिक्किम नेवाः गुठीले हाम्रो अनरेबल एससिएम सरलाई पनि फेलिसिटेट गऱ्यौँ। योपालिको जुन चाहिँ उहाँको इलेक्सनमा उहाँले 100% जित्नुभयो, त्यो खुसीमा सिक्किम नेवाः गुठीले पनि उहाँहरूलाई, हाम्रो एससिएम सरलाई पनि फेलिसिटेट गऱ्यौँ। हाम्रो प्रेसिडेन्ट सर हुनुहुन्छ भाजु महेन्द्र प्रधानज्यू र हाम्रो भाइस प्रेसिडेन्ट वुमन हुनुहुन्छ है, होम कुमारी प्रधान, उहाँहरूले चाहिँ म्याडम सिएमलाई हाम्रो के अरे मोमेन्टो दिनुहुँदैछ र हाम्रो यहाँ सरले, प्रेसिडेन्ट सरले एचसिएम सरलाई मोमेन्टो दिएर फेलिसिटेसन, उहाँहरूले फेलिसिटेसन चाहिँ हाम्रो यहाँ भाजु एनबी प्रधान प्याट्रोन पनि हुन्छ र एमएलए पनि हुन्छ, अनरेबल एमएलए हुन्छ, उहाँले एचसिएम सरलाई फेलिसिटेसनको जुन चाहिँ त्यो फ्रेम उहाँ सरलाई प्रेजेन्ट गर्नु हुँदैछ। यसरी नै सिक्किम नेवाः गुठीले अनरेबल एचसिएम सरलाई फेलिसिटेसन उसमा मायाको चिनोमा जुन चाहिँ हाम्रो एउटा चिनारी हो है, बाँसुरी भन्दो रहेछ, नेवारलाई चाहिँ काँसुरी भन्दो रहेछ है। यो जुन चाहिँ हामीले उहाँ सरलाई हामीले प्रेजेन्ट गऱ्यौँ। र इयरली हाम्रोमा चाहिँ आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो यो सबैको लागि चाहिँ हरेकको घर घरमा पुग्नुपर्छ आर्टिकल, एउटा म्यागजिन पुग्नुपर्छ भनेर चाहिँ 2018 देखि चाहिँ हामीले एउटा हाफ इयरली हामीले एउटा म्यागजिन सुरु गरेको छौँ है। म्यागजिनको नाम चाहिँ पौ छ है। यसमा चाहिँ अब जति पनि रिसर्च हुन्छ सिक्किमको बारेमा, के के हुँदैछ यसको बारेमा एउटा टिम छ है। त्यो रिसर्च टिमले चाहिँ यो एउटा आर्टिकल, यो म्यागजिन निकाल्छ, वर्षमा दुईटा निकाल्छ है। त्यसको चाहिँ सेकेन्ड पौ चाहिँ यो हाम्रो एचसिएम सरको हातबाट यसलाई हामीले रिलिज गऱ्यौँ। र यसरी नै इन्द्र जात्राको टाइममा चाहिँ अर्को किताब स्मारिका एभ्री इयर निस्किन्छ है, त्यो पनि हाम्रो सरको हातबाट यसरी रिलिज गऱ्यौँ। र यो पौको डिटेल्स छ, यो आइएसबिएन नम्बर यति छ। र मलाई लाग्छ कि यो जुन चाहिँ पौ म्यागजिन चाहिँ तिनवटा भाषामा निस्किन्छ, एउटा नेपाली, नेवार र इङ्ग्लिस निस्किन्छ। र इन्डियामा चाहिँ मलाई लाग्छ हो कि होइन, र नेवार भाषामा चाहिँ यो मात्रै किताब होला जसमा चाहिँ यो नेवार स्क्रिप्टमा चाहिँ यो यस्तो एउटा केही छापिने किताब चाहिँ यो मात्रै होला। र हामीले सिक्किम मात्रै होइन, सबै जग्गाबाट नै हामीले आर्टिकलहरू रिक्वेस्ट गर्छौँ यसको छाप्नुको लागि है। र अब यो पनि यसलाई हामीले अझै कसरी स्ट्रङ बनाउने भनेर हामी यसमा अझै प्लान चलि नै रहेको छ हो। योपालिको चाहिँ पौको जुन चाहिँ डिजाइन चाहिँ यसरी छ। र यो चाहिँ हाम्रो सिक्किम सरकारकोबाट इन्द्र जात्रा कमिटीलाई सपोर्ट गर्नुभएको थियो। र इन्द्र जात्राको टाइममा नेवारको मात्रै नभएर एउटा हाम्रो सिक्किममा लेप्चा, भोटे, नेपाली भनेर चाहिँ एउटा युनिटीको अलवेज साइन हुन्छ है। र यसमा चाहिँ एउटा युनिटी डान्स पनि पर्फर्मेन्स गरेको थियो है। यो चाहिँ भुटिया, अरू कम्युनिटी मिलेर चाहिँ एउटा डान्स पर्फर्मेन्स भएको थियो। र लास्ट टाइम, लास्ट इयर चाहिँ एउटा सिक्किमबाटको सिक्किम नेवार गुठीको अन्डरमा चाहिँ एउटा नसद्य भन्ने नेवार कल्चरल ब्यान्ड फर्म भएको थियो है। त्यो नेवार कल्चरल ब्यान्डको पनि लास्टमा चाहिँ एउटा म्युजिकल नाइट पर्फर्मेन्स भएको थियो। र योपालि पनि, योपालि नसद्यले एउटा म्युजिकल नाइट पर्फर्मेन्स गर्यो। र यसले चाहिँ जति पनि हाम्रो नानीहरूलाई होइन, जति कल्चरमा इन्ट्रेस्ट छ, जसलाई यसको बारेमा जान्नु छ, थ्रु कल्चर, थ्रु म्युजिक, यसको लागि चाहिँ हामीले यो प्लेटफर्म दिएको है। यसमा चाहिँ हाम्रो एकदमै हाम्रो भाजु अजय प्रधान सर हुनुहुन्छ है, उहाँले यसमा धेरै खट्नु भएको छ यो ब्यान्ड फर्म गर्नुमा। र म अझै उहाँलाई यसमा धेरै बेस्ट विसेस दिन्छु कि अजय सरले यसलाई अझै अगाडि बढाइजाओस् र अझै नानीहरूलाई मोटिभेट गरेर यो ब्यान्डको, म्युजिकल ब्यान्डको थ्रुबाट भए पनि अझै आफ्नो संस्कृति परम्परालाई अगाडि बढाइजाओस् भनेर। यो चाहिँ हाम्रो नेवार म्युजिकल ब्यान्ड, यो चाहिँ 2022कै उहाँहरूले पर्फर्मेन्स दिनुभएको र यो चाहिँ 24मा चाहिँ नेवार म्युजिकल ब्यान्डले पर्फर्म गरेर अनरेबल एमएलए सरकोबाट चाहिँ उहाँहरूले रिकग्निसन लिनुभएको। With this है, thank you very much. हाम्रो सिक्किम नेवार गुठीबाट योपालिको इन्द्र जात्रा चाहिँ हामीले यसरी मनायो। तपाईँको बारेमा यसमा केही क्वेरी छ भने म रेडी टु एन्सर।
Thank you so much, Susen प्रधानज्यू। हजुर, वय्कःया निंतिं सेवापाखें न्ह्यसः दुगु जूसा न्ह्यसः तयादीत इनाप याये।
म त, हामी चाहिँ अब नेपाली भाषा मात्रै, नेवार भाषा त हामी आउँदैन।
कसैको तर्फबाट क्वेसन छ भए प्लिज हात उठाएर क्वेसन राखिदिनु हुन, प्रश्न राखिदिनु हुन अनुरोध।
Shall I say something?
Yes, please.
Yes, madam, please.
तपाईँले चाहिँ यस्तो, I mean, full डिटेलमा चाहिँ गर्नुभयो है, it's very impressive, very nice. अनि तपाईँले चाहिँ नि नेवारी कुरा चाहिँ, नेवार भाषा चाहिँ नि अलि आउँदैन भन्नुभयो। And with all the things that you have been doing, did you ever occur to you that Nepal भाषा पनि अलि सिक्नु पर्यो कि भनेर चाहिँ त्यसो आउँछ कि आउँदैन? Do you ever tried it, or it just everybody speaks in Nepali, that's what it is? I mean, I'm not saying that you shouldn't, but you know, does it ever occur to you that, like, oh yeah, maybe we will go into that path now भनेर आउँछ कि आउँदैन? That's all. त अरू त एकदम, you know, you have been in Sikkim, and I know that I met some of the Sikkim in Nepal. I mean, they are so good. And उनीहरूको, तपाईँहरूको चाहिँ यो युनिट देखेर नि, I was very impressed in नेपालमा भेट्दाखेरि नि, it's so good. I hope you will keep up with that. जात्राहरू पनि धेरै राम्रो, तपाईँले भन्नुभयो, it's so impressive, very nice. तर चाहिँ अलिकति नेपाल भाषा पनि बोल्नुभयो भने सुनमाथि सुगन्ध हुन्छ कि। That's all. Thank you.
हजुर, धेरै धेरै thank you very much for your एकदम जेन्युन तपाईँको क्वेसन चाहिँ। म्याम, अब तपाईँलाई भन्यो भने चाहिँ अब जब म
म्याम, खालि लोचन मात्रै भन्नुहोस्।
मलाई चाहिँ के लाग्यो भने चाहिँ जब म सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा म आएँ, आउँदाखेरि चाहिँ मैले पास्ट हिस्ट्रीमा पनि मैले देख्दाखेरि चाहिँ अब हाम्रो भाषा चाहिँ मर्नु आँट्यो, अब हामीले भाषा बचाउनुपर्छ भनेर चाहिँ आफै पढ्ने थियो। 3 महिना, 4 महिना पढ्यो, यो त साह्रो रहेछ भन्यो, त्यहाँदेखि त सक्दैन रहेछ हौ भनेर चाहिँ अलिअलि सिक्यो त्यो। तर मलाई चाहिँ के लाग्यो भने चाहिँ म सेन्ट्रल कमिटीमा आएछु भने चाहिँ हामीले चाहिँ प्लेटफर्म क्रिएट गर्नुपर्छ नानीहरूको लागि। यो जुन चाहिँ एनर्जी छ, 3-4 महिना, 10 महिना चाहिँ प्लेटफर्म क्रिएट गरेर चाहिँ हाम्रो नानीहरूले पढ्नुपर्छ। मेरो टाइम सिक्ने होइन, मेरो टाइम चाहिँ यहाँ आएपछि चाहिँ प्लेटफर्म क्रिएट गर्ने भने चाहिँ हामीले लास्ट इयरमा चाहिँ National Institute of Newar Language and Culture हामीले एउटा इन्स्टिट्युट हामीले खोल्यौँ म्याम। त्यसमा हाम्रो लिपि गुठीबाट नै कोलाबोरेसन गऱ्यो, दबुली नेपालबाट भक्तपुरमा गणेश रामज्यूकोबाट जति पनि कल्चरको उहाँबाट लिने भयो र डाक्टर रञ्जन जुन लाल जोशी सर हुनुहुन्छ है, उहाँहरूसँग नै हामीले कोलाबोरेट गरेर चाहिँ जति पनि हाम्रो नानीले चाहिँ एमए, पिएचडी गर्ने काम चाहिँ त्यहाँबाट गर्ने भनेर चाहिँ त्योपट्टि चाहिँ म अलिकति भाषाभन्दा चाहिँ नानीहरूलाई नै फोकस गरौँ भनेर चाहिँ मैले चाहिँ अहिले तर अलिअलि सिकिहाल्दो रहेछ।
Very, very good. I think this is more important, होइन? फ्युचरलाई चाहिँ कसरी त्यो राइट, I mean, राम्रो चाहिँ एजुकेसन दिने, that is more important. अब what you said, yeah, it is not our time for learning, which is true, but मैले पनि चाहिँ त्यसै भयो। I mean, I also don't speak Newari, Nepal Bhasa that much, but still I'm trying. त्यसकारण I think what you did is all right. Just passing by, मैले सोच्नु मात्रै लाग्यो। I'm not pressing you to learn. The future very important. What you create the platform for them is more important now. So ताकि चाहिँ उनीहरूले नेपाल भाषा त्यो बोलोस् न, होइन? यक्व यक्व सुभाय्। Thank you.
Thank you.
यक्व यक्व सुभाय्। विद्या म्याम।
सुसेनजी, ज्वजलपा, नमस्ते।
ज्वजलपा, नमस्ते।
भिन्तुना, अब तपाईँहरूले गर्नुभएको प्रयास त धेरै नै उच्च कोटिको भयो, होइन? हामीले यहाँ जुन इन्द्र जात्रा हेरिरहेका छौँ नि, त्योभन्दा पनि रमाइलो जस्तो लाग्यो अहिले यसो क्लिपहरू हेर्दाखेरि। र धेरै मेहनत गरेर तपाईँले सबै विवरण दिनुभयो। अनि मलाई एउटा कुरा सोध्न मन लागेको, जुन हजुरहरूले त्यो कुमारी घर बनाउने प्रयास गरिराख्नु भएको छ भन्नुभयो है? हो है?
हजुर, नेवार भवन, हजुर।
नेवार भवन कि कुमारी घर?
नेवार भवन, कुमारी घर।
ए, कुमारी घर होइन? ए, त्यो त मैले त सोचेको नेवार कुमारी घर हो कि, कुमारी घर हो भनेदेखि त अब कुमारी राख्नु पर्यो, त्यो के गर्नुहुन्छ भनेर सोध्न मन लागेको।
ए, होइन।
नेवार भवन भनेपछि सबै नेवार गतिविधिहरू त्यहीँ गर्नुहुन्छ।
हजुर, हजुर।
ए, ल, त्यसको लागि पनि अग्रिम बधाई, तपाईँहरूको प्रयासलाई एकदम सराहना गर्दै भिन्तुना, ज्वजलपा, शुभकामना।
हजुर, धन्यवाद, धन्यवाद।
यक्व यक्व सुभाय् विद्या म्यामत, अथे द्वारिका जलाल ल्वनादीगु दु, जुन न्ह्यसः तयादीगु। द्वारिका छि म्युट जुयाच्वनादीगु दु।
ज्वजलपा सुसेन प्रधानजी, तपाईँको कुरा सुनेर मलाई निकै प्रभावित भएँ है। म सिक्किम घुमेको, सिक्किम दुई तीन पल्ट आइसकेको छु, तर 1967तिर, 67, 68तिर हो, धेरै यो भयो। अहिले हेर्दाखेरि धेरै परिवर्तन भइसकेको छ, भयङ्कर भयङ्कर परिवर्तन भइसकेको छ। मैले तपाईँलाई यहाँ भन्न खोजेको के भने, तपाईँको प्रोग्राममा तपाईँले जुन चाहिँ नि दुईटा, खास गरी एउटा गणेशको मूर्ति र अर्को चाहिँ कुन चाहिँ मूर्ति हो त्यो मैले भन्न सकेन पुरा। तपाईँले यहाँ जुन देखाउनु भएको छ नि पूजाको उसमा, त्यो चाहिँ एउटा नेवारको हिसाबले त्यो चाहिँ इन्डियामा बनाएको मूर्ति पर्‍यो। अब म टुरिज्ममा काम गरेको हुनाले हो कि नेपालमा बनेको धातुको मूर्ति कस्तो, उहिले यो इन्डियनहरूले बनाएको मूर्ति कस्तो छ भन्ने कुरा धेरै फरक छ है। त्यस कारणले मेरो यहाँको सुझाव के भने त्यो चाहिँ पाटनको चाहिँ अथवा पाटनमै बनाएको है, त्यो गणेशको मूर्ति र धलोटको गणेशको मूर्ति फाइननेस धेरै फरक है, त्यो राख्नुहोस्, बुझ्नुभयो? अनि त्यो उसको चाहिँ लाखे कि त्यो मास्क छ नि, ख्वापा भन्छ नि है, त्यो ख्वापा पनि उसमा त्यो पाटनकै चाहिँ नि, अथवा नेवारको क्राफ्ट, म चाहिँ भन्छु विशेष गरी नेवारको क्राफ्टको लिनुहोस् मूर्ति है। अहिले नेपालको यो चाहिँ अब धेरै वर्ष अगाडि कुरा हो चाहिँ नि, एक्जिबिसनको उसमा त्यो सम्मेलनमा पनि यो कुरा आएको थियो कि चाहिँ नेवाः साहुजीहरूले यो इन्डियाले बनाएको मूर्ति चाहिँ नि धलोट के पानस छ नि, त्यस्तो चाहिँ सबै पसलमा साथमा नराख्नुहोस्। यो त तपाईँले चाहिँ नि सस्तो भयो भने त्यो किन्ने, नेपालको चाहिँ यो महँगो, किनभने जम्मै क्राफ्टबाट बनेको हाम्रो हुन्छ, होइन? त उनीहरूको चाहिँ त्यो मेसिनबाट बनाएर उ गरेको धेरै फरक। त्यस कारणले त्यसलाई सकभर तुरुन्तै उ गर्नुहोस्। म यहाँ चाहिँ नेपालमा परेन हो, यहाँ म अमेरिकामा अहिले, त्यस कारण यहाँ अड्किरहेको हुनाले तपाईँले के भन्न सकेन। तर म चाहिँ त्यही पवित्रजीलाई, पवित्र कसाल जुन चाहिँ तपाईँले बोलाउनु भएको थियो नि, नेवारकै, उहाँकै मार्फत भए पनि त्यो क्राफ्ट पाटनको शिल्पकारले बनाएको मूर्ति है, तपाईँको धलोटको कुनै राख्ने भयो भने त्यहाँको उसमा हेर्नुहोस्। बस, मेरो यहाँ सुझाव यही भयो। र तपाईँहरूले बचाउनु भएको चाहिँ जुन चाहिँ नि प्रयत्न र त्यसको नतिजा छ नि, त्यसको लागि लाख लाख सुभाय्। सुभाय्। हस्।
धेरै धेरै धन्यवाद।
यक्व यक्व सुभाय् द्वारिका झायादीगु। लिसें सुयापाखें न्ह्यसः दु? लिसें संयुक्त श्रेष्ठजुयात नं न्ह्यसः तयादी। न्ह्यसः तयादी।
हजुर, ज्वजलपा, सुसेनजु।
ज्वजलपा।
त्यस्तो न्ह्यसः, प्रश्न मेरो छैन खास केही पनि, तर यहाँलाई चाहिँ सुरुमा स्वागत गर्न पाइएन, अलि ढिला जोइन हुनुभयो उहाँ केही कारणवश। तैपनि तपाईँलाई एकपल्ट फेरि स्वागत गर्छु अन्त्यमा, कार्यक्रमको अन्त्य अन्त्यमा भए तापनि। र फेरि फेरि पनि भविष्यमा पनि यहाँले विश्व नेवाः सङ्गठन, वर्ल्ड नेवाः अर्गनाइजेसनसँग सम्बन्ध गाँसेर यसरी नै सिक्किममा भइरहेको, गरिरहनु भएको र भविष्यमा हुने योजनाहरूको बारेमा हामीसँग चाहिँ कुराहरू साट्नुहोला र अनुभवहरू बाँड्नुहोला भनेर चाहिँ यहाँलाई अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्,
यक्व सुभाय् संयुक्तजु। लिसें धेरै धेरै धन्यवाद सुसेन प्रधानज्यूलाई पनि for your wonderful presentation plus sharing. जति नै सिक्किममा भइरहेको छ, हजुरले प्रेजेन्टेसन गर्नुहुँदा जस्ट लाइक हुन्छ नि, यतै भइरहेको जस्तो, हामी त्यहीँ भएको जस्तो हामीलाई फिल भयो, अनुभव भयो। प्लस हजुरहरूले कति धेरै राम्रो काम गर्दै आइराख्नु भएको छ। प्लस त्यसमा हुन्छ नि, एउटा चाहिँ मलाई कस्तो रमाइलो लागेको चाहिँ फेस्टिभलहरूलाई, जति नै इभेन्टहरू गर्नुहुन्छ नि हजुरहरूले, होइन, त्यसलाई चाहिँ एउटा कज बनाएर चाहिँ एउटा कुनै रिजन राखेर हुन्छ नि, एउटा इफेक्टिभ वेमा कसरी हुन्छ नयाँ जेनेरेसनहरूलाई चाहिँ इन्सपायर गर्ने, सिकाउने हिसाबले गरिराख्नु भएको छ। त्यो चाहिँ धेरै नै राम्रो लाग्यो, धेरै नै रमाइलो लाग्यो त्यो सुनेर चाहिँ। कुनै फेस्टिभल पनि एउटा कज राखेर चाहिँ गर्नुहुन्छ, जस्तै कि यसी थन्यु पनि हुन्छ नि, यसी त्यो रुख काटिसकेपछि 108वटा रुख रोप्नु, होइन, प्लान्टेसन गर्नु भनेको धेरै रमाइलो लागेको त्यो चाहिँ, त्यो सुनेर चाहिँ। So, thank you so much हजुरहरूको प्रेजेन्टेसनको लागि सुसेनज्यू, साथसाथै सोनुज्यूलाई प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। ल, र अन्त्यमा आजको यस वर्ल्ड नेवाः अर्गनाइजेसनका जोइन्ट सेक्रेटरी लालिमा श्रेष्ठज्यूलाई आफ्नो भोट अफ thanks दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा सबैजनालाई। फर्स्ट अफ अल चाहिँ सोनुजीलाई र सुसनजीलाई चाहिँ धेरै धेरै धन्यवाद है। आज चाहिँ सोनुजीले जुन चाहिँ हाम्रो नेवाः एसोसिएसन अफ, के अरे, सरी, थाइल्यान्डलाई चाहिँ जुन तरिकाले चाहिँ तपाईँले एउटा इन्ट्रोड्युस गराउनु भयो है, अनि जे जस्तो काम गरिराख्नु भएको छ त्यो सबै कुराहरू चाहिँ तपाईँले जसरी सेयर गर्नुभयो त्यो चाहिँ एकदमै इन्सपायरिङ छ होइन। अनि यो काम चाहिँ अब अझै अगाडि बढाउनुपर्छ तपाईँहरूले। अनि यसको लागि चाहिँ जे जस्तो साथ सहयोग चाहिन्छ त्यो चाहिँ WNO बाट चाहिँ हामी गर्नेछौँ तपाईँहरूलाई। र त्यसै गरी चाहिँ सिक्किमबाट जुन चाहिँ सुसेनजीले चाहिँ जुन यहाँको सेयर गर्नुभयो, त्यो चाहिँ एकदमै इन्सपायरिङ अनि एकदमै मोटिभेसन चाहिँ जगाउनलाई चाहिँ एकदमै एउटा हुन्छ नि इक्जाम्पल भनौँ न, त्यो चाहिँ सिक्किम, सुरुमा अब मैले र संयुक्त दाइले कुरा गर्दाखेरि पनि त्यो एउटा चाहिँ सिक्किम चाहिँ एउटा एकदम मोटिभेसन दिन चाहिँ लायकको छ भन्ने खालको हाम्रो चाहिँ एउटा कुरा भएको थियो। र आजको यो प्रेजेन्टेसन हेरेर चाहिँ साँच्ची नै एउटा चाहिँ इक्जाम्पलै क्रिएट गर्नु भएको छ है। भाषा आउनु मात्रै ठुलो कुरा होइन, तर त्यो हुन्छ नि, एउटा हाम्रो कल्चर, हाम्रो सिभिलाइजेसनलाई नै यसरी तपाईँहरूले जोगाएर राखेर चाहिँ राख्नु भएको छ र एकदमै ट्राई पनि गरिराख्नु भएको छ, सिकी पनि राख्नु भएको छ र सिकेर आफ्नो कम्युनिटीलाई चाहिँ तपाईँहरूले सिकाइराख्नु भएको छ। त्यो जस्तो ठुलो कुरा केही पनि छैन है। अनि त्यही हो, अब यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। WNO सँग चाहिँ जोडेर बस्नुहोला र केही त्यस्तो केही हामीबाट चाहिँ केही गर्ने, केही हेल्पहरू चाहिन्छ, त्यस्तो केही अब हामीबाट सिक्नु पर्ने अथवा सिकाउनु पर्ने त्यस्तो केही छ भने चाहिँ प्लिज भन्नुहोला। We are always there and thank you so much both of you for joining WDB today. Thank you.
Thank you so much, लालिमाजीलाई। साथसाथै आजको यस कार्यक्रममा पाल्नुभएका हाम्रा गेस्टहरू सुसेन प्रधानज्यू र सोनु प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै आजको यस कार्यक्रम यहीँ समाप्त हुने भइसकेको छ। सम्पूर्णलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद। सुभाय्।
नजिकको।